मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। जसरी अहिले संसदमा 90% भन्दा बढी नयाँ अनुहार सांसदहरू आएका छन्, त्यसै गरी हामीले हाम्रा संवादमा, सार्वजनिक बहस र मन्थनमा पनि तिनै पुराना नेता, पुराना विश्लेषक, पुराना चिन्तक र पुरानो अवस्थाका विषयमा टिप्पणी गर्ने भन्दा पनि सकेसम्म हामीले जस्तो किसिमको संसद र संरचना र जनताले जस्ता अनुहारहरूलाई जिताएर आउनुभएको छ त्यसको प्रतिबिम्ब चाहिँ सार्वजनिक क्षेत्रमा पनि हुनुपर्छ। त्यसैले सम्भवतः पहिलो टेलिभिजन अन्तर्वार्तामा उद्यमी सुगम आचार्यजी आउँदै हुनुहुन्छ। सुगमजी धरानमा जन्मिनुभयो, सानै उमेरदेखि उहाँ दार्जिलिङमा अध्ययन गर्नुभयो, सेन्ट पल्स विद्यालयमा, केही समय काठमाडौँ स्थित लिङ्कन स्कुलमा पनि पढ्नुभयो। 12 वर्षको उमेरमै उहाँ अमेरिकाको बर्मन्ड एकाडेमीमा कक्षा 7 देखि अध्ययन गर्नुभयो। उच्च शिक्षा फेमन्ड स्टेट युनिभर्सिटी भर्जिनियाबाट अध्ययन गर्न थाल्नुभयो। त्यस पछाडि उहाँले आफ्नो विश्वविद्यालयको अन्तिम पढाइ चाहिँ स्टानफोर्ड युनिभर्सिटीमा इन्टरनेसनल बिजनेस म्यानेजमेन्टमा थाइल्यान्डबाट गर्नुभयो र अहिले नेपाल फर्किएर विशेष गरी पर्यटनमा, जलविद्युतमा, उद्योग र उद्यमशीलताका विभिन्न क्षेत्रहरूमा, होटलदेखि लिएर हस्पिटालिटीका विभिन्न क्षेत्रमा आबद्ध हुनुभएको छ। सायद त्यो पारिवारिक विरासत पनि हो र सँगसँगै आफूमा एउटा त्यो सानैदेखिको सृजनशीलता र एउटा हुटुटीका कारणले पनि। सुगमजी, स्वागत छ यहाँलाई।
नमस्ते।
सबभन्दा सुरुमा त यो जुन किसिमको परिणाम आएको छ, तपाईँहरूको पुस्ताले जो लामो समय विदेशमा बस्नुभयो, सानै उमेरदेखि बाहिर पढ्नुभयो, ठुला ठुला विश्वविद्यालयमा, ठुला ठुला एकाडेमीमा, यो परिणामलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब सत्य कुरा गरौँ त यस्तो परिणाम आउनु त ठुलो भाग्यको कुरा हो हामीलाई। हामीले नयाँ रूपमा नेपालमा अगाडि लानलाई सबैले खोजिरहेछौँ। यो जस्तो पोजिटिभ न्युज नेपालमा कहिले हुँदैन, मलाई त्यसो लाग्छ। यो जुन यो 6 मन्थ्सको पिरियडमा जे जे भयो, यो त एउटा वर्ल्डमा एउटा रिनाउन्ड हिस्ट्री जस्तै भएको छ। या हामीले मात्रै होइन, यो संसारले यो कुरा सिक्छ। अब यसलाई जुन पोलिटिकल वेभले चेन्ज लिएर आयो, अब भित्रबाट व्यवहारिक रूपमा हामीले जस्तोले यसलाई एकदम हेल्प गर्नुपर्छ। हामी अगाडि बढ्नुपर्छ, पोजिटिभली बढ्नुपर्छ। पोजिटिभ भन्दा पनि अब अलिक अग्रेसिभली अगाडि बढ्नुपर्छ। रिस्क क्यापासिटी एकदम बढाउनुपर्छ, इन्डिभिजुअलदेखि लिएर कम्पनीदेखि लिएर सबैबाट। यो चाहिँ म सबैलाई गुड लक भन्छु म यो चाहिँ, किनभने यो कङ्ग्रेचुलेसन्स भन्दा पनि काम त अब सुरु हुन्छ है। अब तपाईँ म जस्तो मान्छेलाई जुन विदेशमा बसेर नेपालमै फर्केर लगानी गरेर, इन्भेस्टमेन्ट गरेर, प्रफिट होस् लस जे भए पनि गरेर अगाडि बढिरहन्छौँ। यस्तो अपेक्षा धेरै नेपालीहरूलाई बाहिर छ, तर उनीहरूले किन पुरा गर्न सक्दैन भने यो नेपालको जुन यहाँ आएर उहाँको जुन इस्टाब्लिस मेन्टालिटी बाहिर र नेपालमा धेरै फरक हुन्छ। अब यो नयाँ परिणामले चाहिँ hope, not hope, I know, एकदम नयाँ कुरा लिएर आउँछ। म सबैलाई अनुरोध गर्छु, मोनिटर गरिराख्नु सिचुएसनहरू। यो मोनिटर गरेर तपाईँ आफै निर्णय गर्नुहोस् नेपालमा आएर कसरी हुन्छ। यहाँ धेरै इस्युज र प्रब्लम्सहरू छ भनेको धेरै अपर्च्युनिटिजहरू पनि छ यहाँ। मलाई लाग्छ कि अब Nepal is going to go on the right track है। जुन यो पोलिटिकल वेभ आयो भन्नुहोस् न, इस्टदेखि वेस्ट, नर्थदेखि साउथ, यो त एउटा पार्टी वेभ होइन नि त, यो त डेभलपमेन्टको लागि वेभ हो, इकोनोमीको लागि एउटा ठुलो वेभ आएको छ। यसमा सबैजना मिल्नुपर्छ। मोस्टली हाम्रो यो policy making top level cream of the crop चाहिँ एकदमै राम्रो हुनु पर्यो। अब राम्रो हुनु पर्यो भन्दा पनि I want to emphasize, धेरै लज र रेगुलेसन्स होइन, रेड टेप कम गरेर हामीले अगाडि बढाइहाल्नु पर्यो। रिस्क एपेटाइट नेपालमा अब सुरु हुन्छ। त्यसै कारण तपाईँ र म जस्तो मान्छे अब धेरै जन्मिन्छन् नेपालमा। यो this is great news, not just for Nepali तर होल संसारको लागि है। I would say म तपाईँलाई भनेको जस्तो best of luck to everybody.
तपाईँले ठिकै औँल्याउनु भयो, जहाँ जति बढी समस्या छ नि त्यहाँ त्यति नै बढी अवसर हुन्छ, होइन? किनभने हामी कहाँ समस्या छ तर त्यो समस्या त्यति नै ठुलो अवसरका रूपमा पनि आउँछ।
सबै बिजनेस त्यही त हो नि हजुर, होइन? एउटा सल्युसन ल्याएर तपाईँले त्यसलाई इस्टाब्लिस गरेर त्यसलाई एउटा सिस्टम बनाउन सक्यो भने त बिजनेस क्रिएट हुन्छ नि त। सो सल्युसन मतलब हामीलाई जहाँ हेरे पनि प्रब्लम छ भन्नुहोस् न, तपाईँ गाडीमा जानुहोस्, साथीहरूसँग घुम्नु जानुहोस्, लेफ्ट राइट सेन्टर अप जहाँ पनि प्रब्लम्स आइडेन्टिफाई गरेर हुन्छ। त्यो एउटा ठुलो अपर्च्युनिटी हो नेपालीहरूको लागि। म सबैलाई यो कुरा भन्छु, फर्केर आउँदाखेरि नेपालको इस्युजहरूमा टार्गेट गरेर इन्भेस्टमेन्ट गर्ने है। हामीले अगाडि बढ्दाखेरि के हुन्छ भने हामी एकदम एफिसियन्ट हुन्छौँ सल्भ गर्नमा, कस्ट सेभिङमा। नेपालमा अब यो म्यानरमा चाहिँ अगाडि बढ्नलाई धेरैजना मान्छे रेडी छौँ है, सबैसँग फ्युल ट्याङ्क रेडी छौँ है। अब बाटो खोलिदिनु पऱ्यो। यो बाटो खोलेपछि हेर्नुहोस् नेपाल कसरी अगाडि बढ्छ। यो सबै यो नेपालमा अपर्च्युनिटी छैन, नेपालमा गर्न सकिँदैन, यो सबै भ्रम हो, यो बुझ्नु भएन। फ्रम सबै स्केलमा छ कि फेरि म तपाईँलाई भन्छु, जसो हामी पनि सानै स्केलबाट सुरु, कुनै मान्छेले घरकै पछाडिबाट सुरु गर्छ, कुनै मान्छेले फ्याक्ट्री नै खोल्छ, इन्डस्ट्री नै खोल्छ। अपर्च्युनिटी is equal everywhere छ अहिले चाहिँ नेपालमा। अब we are waiting, monitor गर्नु पऱ्यो। तपाईँले जुन यो नयाँ नयाँ वेभ आएको छ भन्नुभयो, यसको वेभको कसरी सबैलाई लिएर जान्छ कि जाँदैन यो हेर्नु परिरहेछ।
विशेष गरी अहिले के को पराजय भयो भन्दा विचारधाराको पराजय भयो, सिद्धान्तको पराजय भयो, दर्शनको पराजय भयो। पराजय त नभनौँ, त्यसलाई अस्वीकार गरे र सकेसम्म नयाँलाई हेरौँ, परिवर्तन खोजौँ। त्यो तरङ्गका बिचमा देखिने अनुहारका रूपमा बालेन शाह थिए होला, होइन, रवि लामिछाने थिए होला, एउटा सानो परिमाण नै सही झिल्कोका रूपमा हर्क साम्पाङ थिए होला, होइन? उम्मेदवारका रूपमा को थियो धेरैलाई मतलब भएन, वास्ता भएन। हामी रूपान्तरण गर्छौँ, परिवर्तन गर्छौँ, त्यो हुटुटीले काम गरेको थियो।
यो धेरै ठिक कुरा गर्नुभयो। यो वेभ मैले तपाईँलाई भने नि, हाम्रो नेपालमा सबैभन्दा ल्याक चाहिँ के छ भन्दाखेरि अर्थै हो नि त। यो एउटा इकोनोमीको लागि, एउटा व्यक्तिगत इकोनोमी र एउटा होल जेनरल देशको इकोनोमीको लागि यो एउटा रेभोल्युसन हो हजुर, होइन? हेर्नु न, इस्युज के छ हाम्रो भनौँ न, बाहिर मान्छे गएर काम गरिरहेछन्, त्यो अर्थको कुरा होइन, त्यो धर्मको कुरा होइन, त्यो हाम्रो खानपिन यसको कुरा होइन नि त। यो अर्थमै फोकस गरेर नेपालीहरूले नयाँ नयाँ यो पुस्ताहरूले खोजेको किन भन्दाखेरि उनीहरूसँग सबै इन्फर्मेसन अगाडि छ, उनीहरूले एनालाइज गर्नु त पाइन्छ नि त। उनीहरूले एनालाइज गर्यो, उसको रिजल्ट हामीले हेरिहाल्यौँ। सो त्यसै कारण अब चाहिँ यो पार्टी बेस्ड सिस्टम र यो चाहिँ I think disappear हुँदैछ नेपालमा। अब पर्फर्मेन्स बेस्डमा अगाडि बढ्दैछन्। म त एकदम खुसी छु यसको कुरामा। यो त हाम्रो सपनै थियो। हेर्नुहोस्, हामीले यो फर्स्ट टाइम देखेको होइन, यो पहिला पनि देखेको छौँ रेभोल्युसन नेपालमा। तर यस्तो how to put it, peaceful पनि नभनौँ, यस्तो स्मुथ ट्रान्जिसन चाहिँ यो चाहिँ संसारले नै सिक्नुपर्छ, यो कसरी नेपालले गर्यो भनेर। त्यस्तो गम्भीर टाइममा पनि नेपालको इथोस एकदम अलाइभ रहेछ। हामी देश त संविधानभन्दा ठुलो रहेछौँ, सबै कुरा हामीले सिक्यौँ त यसपालि। त्यसले कति पोजिटिभली लिएर आएछ भन्नुहोस् न, हाम्रो आत्मादेखि लिएर हाम्रो विचारसम्म यो कुरा एकदम स्टेबल भएको छ, यो संसारले पनि रेकगनाइज गरेको छौँ है। यसै कारण म तपाईँलाई के भन्छु भने जो आए पनि, जसको मुख आए पनि, जसको जे आए पनि, अब उसको फाउन्डेसन उसले जे क्रिएट गर्छ त्यो एउटा बेन्चमार्क बन्छ कि हजुर। सबैले त्यो बेन्चमार्कमा हिँड्नुपर्छ होइन। अब म तपाईँले नामहरू लिनुभयो पोलिटिसियनहरूको, जस्तो बालेनजीको भन्नुभयो, हाम्रो रविजीको भन्नुभयो, हाम्रो हर्पजीको भन्नुभयो, यो त भेरी गुड न्युज हो नि हजुर। हाम्रो त नयाँ पुस्ताहरू आए होइन, कति देशमा त मरिरहेछन्, नयाँ पुस्ता कहिले आउँछन्, कहिले अगाडि लान्छन्। हाम्रो त एउटा कस्तो क्लिन स्विप भइदियो कि हजुर। This is great news for Nepal. म त के भन्छु भने हाम्रो ओभरअल पपुलेसन पनि यङै छ। The people who are leading it actually are the right people leading it. अब अनुभव कम होला है, अनुभव कम भएर हामी पछाडि त पर्ने होइन नि त। अनुभव त अब एक्सपिरियन्सले आउँछ, मिस्टेक हुन्छ, ठिक छ, अगाडि बढौँ, तर मिस्टेक हुँदाखेरि एक्सेप्ट गरौँ, रिपेल गरौँ, फेरि ट्राई गरौँ। यो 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 सिस्टममा गयो भने अब मेरै छोरा छ हेर्नुहोस् हजुर, त्यो पनि अर्कै पुस्ता हो, त्यो आउन आँटेको, जुन यो पोलिटिक्सहरूमा अहिले छैनन्, आफ्नो क्रिएटिभिटीमा अगाडि बढिरहेछन्, उनीहरूलाई चाहिँ एउटा यस्तो राम्रो प्लेटफर्म हुन्छ। मलाई लाग्छ अब चाहिँ it is going to be better than for us. यो चाहिँ हामीले गर्नैपर्छ। यो
भदौ 23 र 24 को दुई दिनको घटना हेर्दा र त्यो 24 गते रातिसम्म सेना प्रमुखले आएर सार्वजनिक रूपमा अपिल र देश सम्हाल्छौँ नभनेसम्म हामी अफ्रिकाको पनि सबभन्दा ठुलो द्वन्द्वग्रस्त देशहरूको जस्तो न राज्य थियो न संयन्त्र थियो, केही पनि त थिएन, भोलिपल्ट सम्हाल्न सक्ने कुनै संयन्त्र थिएन, केले बचायो हामीलाई?
हजुर, होइन, तपाईँ सोच्नुहोस् न, सेनाको इथोसै के हो? सेनाको इथोस धर्मबाटै आएको छ हाम्रो, होइन? प्रथम सेवा प्रथम धर्म भनेर अगाडि बढिरहेछन्। त्यो युज यो हाम्रो यो जुन पहिला इस्टाब्लिस गरेको कुराहरू चाहिँ उहाँहरूले पनि कति गाह्रो भयो होला नि त, यो सबै कुरा कसरी स्तम्भमा आउँछ कि आउँदैन। तर यसले के परिणाम, यसले के रिजल्ट ल्याइदियो भने चाहिँ तपाईँ यसो जानुहोस्, त्यतिखेर कस्तो भइसकेको थियो भने सेफ्टी यो सबैको कन्सर्न सबैको घर घरमा थियो कुराहरू, होइन? तर सबैजनालाई आफ्नो भित्रको आस्थामा त एकदम बिलिभ थियो नि त। नेपाल त टुटेन नि त, हेर्नुहोस्, रेभोल्युसन हुन सक्थ्यो त्यतिखेर है, त्यत्रो ठुलो किन हुन सक्थ्यो, त्यत्रो ठुलो आइडियोलोजिकल रेभोल्युसन हुन सक्थ्यो।
जातीय द्वन्द्व हुन सक्थ्यो, धार्मिक द्वन्द्व फैलिन सक्थ्यो।
हजुर, धार्मिक द्वन्द्वहरू भन्दा त्यो त कुरा छोडिदिन, त्यो त पछिको कुरा हो, हामी सल्भ गर्न सक्छौँ त्यो कुराहरू। तर आइडियोलोजी रेभोल्युसन हुन सक्थ्यो, होइन? यहाँ त पिसफुली एउटा आइडियोलोजीलाई हटाएर एउटा old way of system ideology नै भन्नु पऱ्यो, अब के भन्नु हजुर, होइन? त्यो तपाईँले भनेको जस्तो अफकोर्स भिक्ट्री चाहिँ भएको छ हजुर, त्यो पछाडि पर्ने र अगाडि पर्ने होइन, लस र विन चाहिँ भएको छ यसपालि, त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। अब कसरी अगाडि बढ्ने त्यो गर्ने, नेपालीले डराउनु पर्दैन कि हाम्रो धेरै ठुलो खम्बाहरू छन्, हाम्रो धर्मको खम्बा छ, हाम्रो प्रकृतिको खम्बा छ, यो सबै हाम्रो स्तम्भहरू हो, हामी डराउनु पर्दैन क्या। यो ल, यो संविधान, यो सबै यसकै बेसमा निक्लिन्छ। अब मान्छेले खोजेको पनि त्यही हो खास है। I hear सबैजना अब हाम्रो हिन्दू राष्ट्र हुनुपर्छ, के हुनुपर्छ भन्नुहुन्छ। हाम्रो राष्ट्र कहिले चेन्ज हुँदैन बाबा, त्यो यो संविधानमा लेखेर मात्रै हुँदैन नि त, यो त त्योभन्दा बियोन्डको कुरा हो। एउटा यो कस्तो भने हाम्रो कवच जस्तो रहेछ क्या, यो एउटा नेसनल कवच जस्तो भइसकेको छ। यो एकदमै एकदमै पोजिटिभली मैले लिएको छु है। अब मेरो यो पोजिटिभिटी अरूलाई पनि जाओस्, होइन, यो देखोस् यिनीहरूले।
तपाईँ सानै उमेरमा पाश्चात्य देशमा पढ्नु भएको होइन, नेपाली भाषामा तपाईँले मैले अलिक क्लिष्ट बोलेँ भने तपाईँले बुझ्नु पनि हुन्न, तर त्यो नेपालको भित्री आत्मा र त्यो जुन त्यो संस्कृतिको मर्म छ नि, त्यो तपाईँले कसरी बुझ्नुभयो, कहिलेदेखि बुझ्नुभयो?
हजुर हजुर हजुर। ल, अब तपाईँलाई म सत्य भन्छु है, हामी मोस्टली विदेशमा बस्दाखेरि यङ एजमा विदेशमा बस्यौँ है, अलिकति मान्छे नास्तिकै हुँदो रहेछ है। तर एज you get older, मान्छे बुढो भइसकेपछि क्वेसन्स त गर्छ नि त, हाम्रो त एउटै हो सबैको क्वेसन्सहरू। त्यो हेर्दा हेर्दा हामीले मिस्टिक र म्याजिकमा पनि बिलिभ गर्नुपर्छ, लजिकमा मात्रै बिलिभ गर्नु भएन, होइन? त्यो आधारले हाम्रो यो धर्मतिर लाग्छ कि त्यसमा हाम्रो धर्म पनि ज्ञान पनि छ। हेर्नुहोस् है, सिम्पल कुरा, तपाईँले जुन भन्नुभयो हामीलाई विदेश पठाउनु भयो बुवाले आमाले, यो सबै अर्थकै कुराले नै भएको त हो नि हजुर। यिनीहरू सक्सेसफुल होस्, यिनीहरूले पैसा कमाओस्, राम्रो लाइफ दियोस्, यही दृष्टिकोणले त हामीले अगाडि पठाएको हो नि त। सो यो इथोस त हामीसँग छँदैछ। तर अब चाहिँ म के भन्छु भने बाहिर बसे पनि जे गरे पनि तपाईँले भनेको छ अपर्च्युनिटी रेकगनाइज गर्न सक्यो भने मान्छे नेपाल फर्किन्छ। नेपालमा जस्तो अपर्च्युनिटी अरू देशमा छैन। नेपालमा जस्तो इनोभेसन चाहिने, नेपालमा जस्तो बेस लेभलको के अरे अन्टरप्रिनरसिप चाहिने अरू कुनै देशमा छैन। अब एउटा इक्जाम्पल गर्छु म, दुई तिनवटा इक्जाम्पल भन्छु। मैले भन्नैपर्छ, यङ अन्टरप्रिनर्सहरू आइरहेछ मान्छे, मेरो अफिसमा धेरैजना आउँछन्, यङ केटाहरू क्वेसन्स गर्छन् यताउता। अब भन्नुहोस् न, सल्युसन त दिन सकिन्छ नि त, एउटा एडभाइस दिन सकिन्छ नि त। म त यङ अन्टरप्रिनर्सलाई के भन्छु भने पुरा रिस्क लिनु, नेपाल गभर्मेन्टले त्यो रिस्कलाई ब्याकअप गरिदिनुहोस्, यो एकदम इम्पोर्टेन्ट कुरा हो। यहाँ 99% फेल भएर पनि डजन्ट म्याटर, एकजना सक्सेसफुल भयो भने this is very big for Nepal है। 10,000 अन्टरप्रिनर्सले मिलियन जब दिन सक्छ, त्यसरी सोच्नु पऱ्यो हामीले। अब हामीले यङ मान्छेलाई नै पोलिसी लेभलमा अगाडि बढ्न दिएन भने it be a big problem नेपालमा, यो प्रब्लम सल्भ हुँदैन। एकदम रिस्क लिने, चाइनाले गरेकै छ हजुर, यो हाम्रो अगाडि देखिरहेछ, इन्डियाले गरिरहेछ, आफ्नो युथमा इन्भेस्ट गरिरहेछ है। यो एकदम इम्पोर्टेन्ट कुरा हो कि बाहिरको बस्ने मान्छे अब नेपाल आउँछन्, 6 महिना दिनुहोस्, यो जुन चेन्ज लिएर आउँछ, वेभ अफ चेन्ज पोलिसीको लेभलमा मोस्टली है, जसो कम्पनी कसरी चलाउने, रेजिस्ट्रेसन, ओनरसिप के हो, यो एकदम एकदम इजी गरिदिनुपर्छ क्या, बुझ्नु भएन? गभर्मेन्ट अलिक पछाडि बस्नुपर्छ जस्तो म त त्यो भन्छु। Less government more people, people पो बस्नु पऱ्यो अगाडि त, पिपल फोकस्ड इकोनोमी हुनु पऱ्यो। अरू सबै टेकेर गइरहेको छ भने अब कि गभर्मेन्टलाई यति ग्यारेन्टी छ भोलि के भयो भने सबैजना रेडी छन् नेपालको लागि भने त्यो त थाहा छ नि त। तपाईँ पनि यसमा पोजिटिभ नै लिनुहुन्छ होला मलाई लाग्छ, भन्नुहोस्।
तपाईँलाई आज कार्यक्रममा आमन्त्रण गर्नु भनेकै त्यसको सुरुवात हो नि।
हो, म खास म कस्तो भन्छ भने हामी गरिरहेको मान्छेलाई धेरै मिस्टेकहरू एररहरूबाट अगाडि बढेको हुन्छौँ, त्यसमा बोल्न गाह्रो हुन्छ कि, किनभने हाम्रो एरर्स त धेरै छ नि त।
अब म जस्तो मान्छेले त धेरै ट्रायल एन्ड एररमा सिकेको मान्छे हो म चाहिँ। अब भन्नुहोस् न, नेपालमा फर्स्ट अन्टरप्रेन्योर 22-23 वर्षमा मार्टहरू खोलेको थियौँ हामीले, फेल भयो। फेलियर भन्ने बित्तिकै त्यो हुँदैन कि, डराउनु हुँदैन कि, सानोबाट फेल हुँदै हुँदै गएर माथि बढ्दै जान्छौँ। यो नेपालीको फेल गर्न चाहिँ नेपाली यङ मान्छे डराउँदो रहेछन्। Don't worry भन्छु म, फेल गर्नुहोस्, अर्को दिन आउँछ, त्यसलाई तपाईँ मेरो होल लाइफ भनेर नलिनुहोस् है। अनि कतिमा फेल भयो भन्नुहोस् न, त्यही पनि नेपालमा छोडेको छौँ हामी है। एनर्जीमा गरेको छौँ काम, हामी हाइड्रो पावरमा काम गरेको छौँ। अब धेरै कुराहरू परिवर्तन नभएर पनि माइन्ड एकदम कम्फर्टेबल फिलिङ हुँदैन क्या। तर यो जुन सिचुएसन आएको छ नेपालमा, यो once in a lifetime opportunity हामीको लागि है। म सबै लिडरहरूलाई अनुरोध गर्छु, सबैजनाको आस्था आजको मात्रै होइन, भोलिको लागि पनि, जेनेरेसनको लागि पनि सोचेर अगाडि बढ्नुहोस्। नेपाललाई एकदम फ्रिडम सेन्ट्रिक देश बनाउनुहोस् होइन। बोल्ने, सोच्ने, विचार, यो विचार बिना फ्रिडम भएन भने त न बोल्नु आउँछ न आइडिया आउँछ। We have to have free thought के, एकदम इम्पोर्टेन्ट हो।
तपाईँ धरानको मान्छे हर्क साम्पाङजीको श्रम संस्कृतिको अभियानलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो कुरा सोधिहाल्नुभयो, म उहाँलाई धेरै सहयोग, अब उहाँलाई म चिन्दा पनि चिन्दिनँ, बुझेको पनि छैन, तर उहाँको धरानमा त काम देखिन्छ। मेरो घर, म जन्मेकै धरानमा हो है। उहाँले पानी ल्याउनु भएको छ, मलाई थाहा छ, मेरो घरमै पानी आउँछ। उहाँले नहुँदाखेरि पानी आउँदैन थियो, ट्याङ्कर ट्याङ्करमा पानी ल्याउँछौँ। अब फिडब्याक त हामी भइरहेको कुराबाट लिन मिल्छ नि त, त्यो एउटा फिलोसफिकल वे मात्रै हुँदैन। अब हर्पन साम्पाङ जुन उहाँको जुन अनुभव छ, जुन यो काम गरिराख्नु भएको छ, श्रम भन्नुहुन्छ, this is fantastic for Nepal नि होइन। एउटा सिम्पल कुरा भन्नुहोस् न, मेरो जुन बुवा हुनुहुन्छ अहिले जुन उमेरमा हुनुहुन्छ, उहाँको दिमागमा के छ, कसरी सहयोग गर्ने, कसरी कसलाई दिने, कसलाई यो दिने, त्यो दिने नै ट्रस्ट इस्टाब्लिसमेन्ट भएको छैन कि नेपालमा। मैले चाहिँ उहाँलाई एउटा ठुलो कुरा जस्तो देखेँ, यो पोलिटिकल भ्यूमा भन्दा पनि बढी देखेको छु मैले उहाँलाई चाहिँ। एउटा पोलिटिकल भ्यू मान्छेले उहाँलाई एउटा पार्टीको आधारमा देख्नुभयो, तर मैले चाहिँ उहाँ चाहिँ गेम चेन्जर जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, नभएको ठाउँमा गएर काम गरिदिनुहुन्छ, जुन ठाउँमा अध्ययन गर्न सकिँदैन उहाँ आएर अग्रेसिभली डेभलप गरिदिनुहुन्छ। यस्तो मान्छे त बी अनेस्ट, एक जमानाको हामीले पनि हेरेको थियौँ, ली क्वान you जस्तो अलिकति सिङ्गापुरको जस्तो मलाई उहाँ लाग्छ। अब ग्रास रुट त नेपालको हाम्रो त अलिक अर्कै छ नि त अरू देशभन्दा, तर he is a gem for Nepal है। अरू पनि जेमै हो, अहिले नयाँ आएको पुस्ताहरू पनि जेमै हो, तर सबैजना एउटै खाले हुँदैन नि त होइन। All rivers go through different ways to meet to the same ocean भने जस्तो यो एकदम पोजिटिभ कुरा हो। म त पुरा सहयोग गर्छु हर्पन साम्पाङको जे जे कार्यक्रम छ, I would like to help है, तर पछाडि बसेर म त I'm not a political man होइन। तर उहाँले जुन भन्नुभयो अभियान निकाल्नुपर्छ श्रम भन्ने, त्यसलाई एक्सप्यान्ड गर्नु पऱ्यो नि त, ज्ञानमा गर्नु पऱ्यो श्रम पनि, अर्थमा गर्नु पऱ्यो, not just लेबरमा के। अब हामी त बुढो भइसक्यौँ, धेरै लेबर पनि गर्न सक्दैनौँ होइन भनौँ न। उहाँले यो कुरा बुझ्नुहुन्छ, अब इभल्भ हुनुहुन्छ होला, उहाँ यङ हुनुहुन्छ, धेरै यङ हुनुहुन्छ, उहाँको एभोल्युसन चाहिँ it looks beautiful है। त्यो चाहिँ मैले सबै नेपालीहरूलाई I am very happy with this. यो नयाँ पुस्ता आएको छन्, यिनीहरूले नयाँ होप लिएर आएको छन्। होप भन्दा पनि फर स्योर जस्तो लाग्छ कि मलाई यसपालि चाहिँ, होप चाहिँ नभनौँ न अब।
यति बढी आशा, आकाङ्क्षा र सकारात्मकता तपाईँहरूले जुन व्यक्त गरिरहनु भएको छ नि, त्यो त्यति ठुलो परिमाणको त्यस्तो किसिमको धेरै आशा भयो भने पनि निराशा हुन सक्ला कि फेरि?
हो, तर के गर्नु भने तपाईँ निराशा गर्नुहुन्छ कि आशा गर्नुहुन्छ भन्नु, बेटर टु आशा नि होइन भनौँ न। मान्छेलाई त पहिला हाम्रो स्टेट अफ माइन्ड त पोजिटिभ हुनु पऱ्यो नि त। हामी भनौँ न, जे सोच जे गरे पनि बिहान उठ्दाखेरि त तपाईँले राम्रो कुरामा सोचेर उठ्नुहोस् न सबैजना। यो भइरहेछ कि अहिले नेपालमा डर पनि छ, के हुन्छ कहाँ हुन्छ, कन्फ्युजन छ। This is all part of the same thing होइन। धन्न हामीले यहीँ भित्रबाट सल्युसन लिएर आयौँ होइन भनौँ न। अहिले पिसफुली ट्रान्जिसन जुन भएको छ, इलेक्सन भयो, जे भन्यो गरिरहेछन्। यङ जेनेरेसनलाई सबै कुरा थाहा, मलाई 22-23 वर्षमा संविधान फंविधानमा धेरै कुरा थाहा थिएन नि त, तर यो they are अनबिलिभेबल कि एउटा एकदम अमेजिङ युथ फोर्स छ हामीसँग नेपालमा, who want to do many things जस्तो लाग्छ मलाई है।
अहिले त एकदमै चासो राखिरहेछन्।
मैले कति ठाउँमा हेरिरहेको छु, यो भन्नुहोस् न इन्डस्ट्रिजहरू रिजनल इन्डस्ट्रिज हुनैपर्छ अब है। अब हामी यहाँ के अरे बोटल प्लान्टेड सफ्ट ड्रिङ्क्सहरू मात्रै खाएर भएन, हाम्रो त प्रकृतिले पनि दिएको छ। हेर्नुहोस्, हामीलाई 8000 मिटरसम्म क्लाइमेट दिएको छ। यो त हाम्रो जेम, यो त हाम्रो यो सुन हो, सुनभन्दा ठुलो कुरो हो। यसमा अन्टरप्रिनरसिपको माइन्ड आउनु पऱ्यो, मान्छेहरूले लगानी गर्नु पऱ्यो यसमा है। अहिले प्याकेजिङ इन्डस्ट्री नेपालमा ठुलो डिमान्ड छ, तर हामीले ट्रेडिसनल प्याकेजिङ यो पुरानो स्टाइल, यो फ्याक्ट्री ल्याएर यो रिसाइकल गराएर भन्दा हामी ट्रेडिसनल प्याकेजिङमा फोकस गर्नु पऱ्यो।
कुन देशमा गरिरहेछ यो अध्ययन गर्छन्। I know यो नयाँ जुन पुस्ता जुन आएका छन् गभर्मेन्टमा, उहाँहरूको एउटा ठुलो कुरो चाहिँ संसारलाई हेर्ने, संसारबाट सिक्ने, यो चाहिँ एउटा मैले देखिरहेको छु कि यो कुरा चाहिँ।
अघि अनौपचारिक कुराकानीमा तपाईँले भावी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका केही योजनाका विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो नि।
अब उहाँको कुरा, उहाँ पनि very capable person हो नेपालको लागि होइन। तर दुई तिनवटा कुरा मलाई के छ भने उहाँले जुन एउटा राम्रो कुरा भन्नुभएको छ, रिमोट एरिया डेभलपमेन्ट, रिमोट एरियाको इकोनोमिक डेभलपमेन्ट। अब उहाँले चाहिँ पहिला हेर्नु पर्यो, जसो मै भनौँ, मैले नै यो रिमोट एरिया डेभलपमेन्टमा लगानी गरेको छौँ। हामीले दुर्गम क्षेत्रमा गएर होटल निर्माण गर्ने, यताउता गर्ने कुरा गरिरहेछौँ। अब यसको यो जेनरल आइडिया चाहिँ के हो भनेर चाहिँ पहिलाको मान्छेले बुझ्न सकेनन् क्या यो कुरा चाहिँ, बुझ्नु भएन। मैले अहिले चाहिँ के बुझाउन सकिन्छ भने उहाँलाई मलाई लाग्छ, किन उहाँले यो कुरा पनि गरिराख्नु भएको छ, हामीले रिमोटलाई दुर्गम भन्दैनौँ क्या, यसलाई चाहिँ हामी लग्जरी भन्छौँ, बुझ्नु भएन। जस्तो म त थाइल्यान्डमा त समुद्र देखेर आएको मान्छे हुँ, समुद्रमा कस्तो डेभलप भयो मैले देखेको छु। अब त्यो थाइल्यान्डको कल्चरमा चाहिँ समुद्र रिमोट हो क्या, बुझ्नु भएन। अब उनीहरूले रिमोटलाई इकोनोमीको मेन स्तम्भै बनाइदिएको छ। यो हाम्रो अहिलेको यो टुरिज्मको मेन पिलर। रिमोट एरिया डेभलपमेन्टमा चाहिँ एकदम नेपालीलाई अगाडि बढाउनुपर्छ, नेपाली अन्टरप्रिनर्सहरूलाई प्रोटेक्ट गर्नुपर्छ। म त सकेसम्म भन्छु फरेन इन्भेस्टमेन्टलाई एकदम कन्ट्रोल गर्नुपर्छ। यहाँबाट फ्युचरको नेपालको ब्रान्डहरू संसारमा गएर हाम्रो कल्चरल इन्फ्लुएन्स हुने, भोलि के थाहा न्युयोर्कमै होटल खोल्दा 20 वर्षमा अर्को नयाँ अन्टरप्रिनरले, होइन भनौँ न, मेरै भाग्यमा लेखेको होला, तर त्यो होटल खोल्दाखेरि हाम्रो त भित्रको सबै छ नि त, तत्त्व सबै छ नि त, छैन भनौँ
हामी कहाँ मेरियट अथवा तपाईँको हायत जस्ता विश्वका चेन मात्रै होइन, नेपालको मौलिक चेन सोल्टीका 4वटा ब्रान्च त अहिले जर्मनीमा खुलिसकेको छ।
हो। त्यो त त्यो सुरुवात मात्रै भयो नि त त्यो। अब सोल्टीले भन्नुहोस् न, जर्मनीमा गएर अध्ययन गर्दाखेरि हाम्रै कल्चरलाई इन्ट्रोड्युस गर्न खोज्छ नि त।
सिद्धार्थले भारतमा अमेरिकामा खोल्न प्रारम्भ गरिरहेछ।
हो हो, किनभने नि हाम्रो फाउन्डेसन छ कि हजुर, हाम्रो फुड छ, हाम्रो फेब्रिक छ, हाम्रो सङ छ, स्टोरी छ, सबै छ हाम्रो। यो सबै भइसकेपछि हस्पिटालिटी त हाम्रो एउटा घरेलु मामला जस्तो भयो कि यो चाहिँ। यसलाई चाहिँ एकदम कमर्सियलाइज नगरौँ भनेको मैले चाहिँ है। यसमा धेरै ठुलो अपर्च्युनिटी छ नेपालीको लागि। तपाईँ हेर्नुहोस्, नेपालमै थाइल्यान्डको होटल खोलेको छ डुसित थानी भन्ने, यिनीहरू पनि 25-30 वर्ष अगाडि सानसानै होटलबाट, कम्युनिटी होटलबाट डेभलप भएको हो। यो मोडलमा नेपाल अगाडि बढ्यो भने we have a lot to offer to world के संसारलाई हामीले
तपाईँले अरू अर्थशास्त्रीले अरू राजनीतिज्ञले भनेभन्दा फरक कुरा गर्नुभयो। तपाईँले चाहिँ एफडिआई प्रति धेरै आश नगरौँ भन्दै हुनुहुन्छ,
होइन। मैले चाहिँ हामीले लेसन के लर्न गरेको छ भनौँ न, अब सबैलाई यो कुरा थाहा छ, FDI comes with lot of contingency कि धेरै कामहरू, धेरै प्रेसिडेन्ट्सहरू हो, यो सबै यो खेल उनीहरूको हामीलाई अर्कै प्रकारबाट एफडिआईहरू आइरहेछ।
उल्झनसहित, शर्तसहित,
यो we have to be careful, कहाँबाट आइरहेछ त्यो पनि हामी अध्ययन गर्छौँ, हामीलाई थाहा छ। तर अब यो काम त गभर्मेन्टको काम हो, यो हाम्रो होइन है। सबै यो ट्याक्स हेभेन इन ठाउँहरूबाट पुरा इन्भेस्टमेन्ट आइरहेछ नेपालमा। हामीले एफडिआईमा फोकस नगरिकन डोमेस्टिक कन्जम्सनमा फोकस गर्नुपर्छ। डोमेस्टिक म्यानुफ्याक्चरिङ, डोमेस्टिक हाम्रै डिमान्ड पहिला पुरा गर्नु पर्यो। नेपालमै, नेपाल तपाईँलाई थाहा छ नि, अलमोस्ट बिलियन डलरको इम्पोर्ट गर्छौँ हामी नेपालमा। यो डिमान्ड बिस्तारै बिस्तारै पुरा गरौँ न नेपालमा, होइन भने त यसमा त हाम्रो त PPP कम छ, हाम्रो पर्चेसिङ पावरै कम छ, त्यसलाई बढाउँ है। अब दुई तिनवटा कुरामा अचम्म लाग्छ, नेपालमा इन्कम ट्याक्स किन हाल्छन् होला, इन्डिभिजुअल इन्कम ट्याक्स भनेको मलाई अचम्म लाग्छ। यो त हामीले कहाँबाट सिकेको हो यो, यसलाई हामीले किन होइन किन मनुभर गर्न नसकेको मलाई अचम्म लाग्छ।
अक्कल बिनाको नक्कल।
यो त एउटा टुल्स हो, हामीले खेल्न सक्ने टुल हुन्छ नि, जसले अर्थलाई चेन्ज गर्छ होइन। अब मान्छेलाई भनौँ न, एउटा अफिसमा राम्रै काम गरेको 1-2 लाख रुपियाँ कमाएको मान्छेलाई कसरी इन्कम ट्याक्स हाल्ने 20-30%? उसले त्यो तिरेर पनि उता गएर पनि कन्जम्सन ट्याक्स हाल्छ, उता हाल्दाखेरि एनर्जी ट्याक्स हाल्छ, उता ए बाबा उठ्नेदेखि सुत्नेसम्म करै तिरिरहेछ नेपालीहरू। यो इन्कम ट्याक्स चाहिँ नेपालमा I don't think we need अहिलेको लागि है। अब हाई इन्कम अर्नर्सहरूलाई चाहिँ तपाईँले नगरे पनि एउटा एडमिनिस्ट्रेसनमा ल्याउनलाई चाहिँ 1% 2% ठिक छ, म मान्छु, गर्नुपर्छ एडमिनिस्ट्रेसनमा।
हाम्रो त 39% सम्म छ त।
अनि त्यो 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 हामीले सिकेको हो क्या, यो अल्छी भयो जस्तो लाग्छ क्या मलाई योमा चाहिँ होइन। अब किनभने मान्छेले मलाई धेरैले के भन्छन् भने ए यो इन्कम ट्याक्स गऱ्यो भने कहाँबाट पैसा आउँछ भन्छन्। ए बाबा यो तराजु त दुई पक्ष हुन्छ नि त, एक्सपेन्समा पनि फोकस गर्नु पऱ्यो नि त।
मैले त्यही सोध्दै थिएँ त।
टेक्नोलोजी आइरहेछ, रेभोल्युसन भइरहेछ टेक्नोलोजीमा होइन भनौँ न। हामीले अब गभर्मेन्टले अब हामी मान्छे बढाउँछौँ, यो धेरै जागिर दिन्छौँ, त्यो कम सोच्नु पऱ्यो कि अब चाहिँ, बुझ्नु भएन। मान्छेलाई झन् स्किल बढाउनु पऱ्यो।
एउटा मान्छे एउटा गभर्मेन्ट अफिसियलले धेरै प्रब्लम सल्भ गर्न सक्नु पऱ्यो टेक्नोलोजीलाई चलाएर, मैले नचलाएर भनेको होइन। अब पहिला जस्तो तपाईँ को हो, कहाँ हो, के हो भनेर त भन्नु पऱ्यो नि, तपाईँबाट I scan गरेर पनि थाहा हुन्छ, तपाईँको नागरिकता प्रमाण गर्नु पऱ्यो। कति एफिसियन्सी बढेको छ भन्नु न। अब मलाई लाग्छ यो नयाँ जेनेरेसनले यो चाहिँ एकदम फोकस गरेर एडमिनिस्ट्रेसनमा रेभोल्युसन लिएर आउँछ।
राजस्वको स्रोत के हो त त्यसो भए इन्कम ट्याक्स हटाउने हो भने?
होइन, हाम्रो त कन्जम्सन ट्याक्स छ नि त, हेर्नु न, तपाईँ जसमा पनि कन्जम्सन भ्याट तिर्नुहुन्छ तपाईँ, होइन, एन्ड अफ कन्जम्सन हामी धेरै कुरा तिर्छौँ, हामी एनर्जीमा ट्याक्स तिर्छौँ है, हामी कति ट्याक्स तिर्छौँ तपाईँलाई थाहै छैन।
भन्सार तिर्छौँ,
यो ट्याक्सको मामलामा के हुन्छ भने नि वेल्थ ट्रान्सफर हुन्छ कि, यो पब्लिकबाट गभर्मेन्ट धनी भएर आउँछ कि। तपाईँ विदेशी देश हेर्नुहोस् न, त हामी जस्तो अमेरिकाको कुरा गरौँ, अमेरिका पनि एउटा धेरै धनी देश हो नि त, होइन? त त्यहाँ पनि गरिबी त डेन्जर गरिबी छ नि त, होइन? मान्छे होमलेस हुन्छ भन्नुहोस् न, मिलियन्स अफ पिपल होमलेस छ, होइन? सो वेल्थ ट्रान्सफर बढी हुन्छ कि यो ट्याक्समा मात्रै फोकस गऱ्यो भने। ट्रिलियन डलर बजेट अमेरिकाले निकाल्छ, तर पपुलेसन पनि धेरै पोर पनि हुनसक्छ, सेग्रिगेसन, अमेरिकामा धेरै पभर्टी छ नि, तपाईँलाई थाहा छ यो कुरा।
संसारको सबभन्दा धेरै गरिबी भएको प्रतिशतमा।
त्यही भनेको। त्यसै कारण हाम्रो नेपालीहरूको यो यस्तो फ्रेस स्टार्टमा चाहिँ यो गभर्मेन्ट धनी बनाउने कुरा चाहिँ नगरौँ है, जनता धनी हुनु पऱ्यो। अब चाहिँ जनता कसरी धनी हुने है। अनि त्यसै कारण यसमा चाहिँ मैले हाम्रो श्रमको कुरा जोड्न खोज्छु कि यो चाहिँ एकदम इम्पोर्टेन्ट हो कि, किनभने यो जुन अहिलेसम्म यो एन्टाई करप्सनको यो जुन रेभोल्युसन आयो, यो I think every इन्डिभिजुअलले चाहिँ अब चाहिँ पार्टिसिपेट गर्नुपर्छ कि हाम्रो यो सिभिल त्यसको लागि हुन्छ नि, डिसिप्लिन त्यसको लागि पनि। This is where श्रम कम्स इन, बुझ्नु भएन? अब म त थाइल्यान्डमा धेरै बसेको हेर्नुहोस् है, थाइल्यान्डको युवाहरू त गभर्मेन्टमा पार्टिसिपेट गर्नुपर्छ, मिलिट्रीमा पार्टिसिपेट गर्नुपर्छ है, अनि ट्वेन्टिजमा पनि इन्भल्भ गर्नुपर्छ। यसले धेरै चेन्ज ल्याउँछ, आफ्नो कन्ट्रीको आधारमा धेरै कुरा ल्याउँछ कि। यो फेरि कस्तो भयो नि, यो डाई फर the country मात्रै होइन कि लिभ फर the country पनि इम्पोर्टेन्ट हो नि। यहाँ सबैजना die for the country, die for the country मात्रै भन्छ, सबभन्दा गाह्रो पार्ट त लिभ फर the country हो नि त। बाँच्न गाह्रो हो नि, बुढो भएसम्म एउटा देशमा बाँचेर मरेर जान त गाह्रो हो नि त, होइन? अनि अर्को कुरा मैले श्रममा किन फोकस गर्छु भन्दाखेरि हाम्रो रियालिटी, जन्म, मृत्यु, बिहा, अरू कर्मकाण्डहरू, यसमा हामी धेरै पछाडि पुगिसकेका छौँ है। यही लास्ट इयर धेरै हाम्रै क्लोज मान्छेको मृत्युहरू एक्सपिरियन्स भयो। जुन व्यवस्थापन छ अहिले यो पशुपतिमा जुन यो छ, यसलाई हामीले धेरै एडभान्स गर्नुपर्छ, यसलाई हामीले धेरै एकदमै प्रोटेक्ट गरेर राख्नुपर्छ, because त्यो भनेको हरेक जनता मर्ने ठाउँ हो, त्यो भनेको एकदम एकदमै इम्पोर्टेन्ट कुरा हो कि। यहाँ चाहिँ मैले यो कुरा, यो श्रमको कुरा, यो यसमा एकदम इम्पोर्टेन्ट हो कि यो कुरा चाहिँ। त्यसै कारण यो टेम्पलहरूलाई, यो मन्दिरहरूलाई, यो पुरानो स्टाइलको जुन टेम्पल इकोनोमी थियो, यसलाई अलिकति सानो वेमा रिभाइभ गर्नै पर्छ, बुझ्नु भएन? यहाँ नभए भन्नुहोस् न, एउटा इस्यु आयो भने लयरका जाने, एउटा इस्यु आयो भने यो होइन कि we need एउटा स्पिरिचुअल लिडरसिप पनि सिटिजन्सको लागि। यो हाम्रो विन विन सिचुएसन हेर्नुहोस् न, हाम्रो यस्तो कुराहरू छन् नेपालमा है। अब मै जस्तो मान्छेले फर्काएर नेपालमा किन बस्दाखेरि सोद्धाखेरि there is more than just material के यहाँ, बुझ्नु भएन? यहाँ the matter here is more than just material, यहाँ अर्कै खाले छ क्या, बुझ्नु भएन? यहाँ हाम्रो के अरे आफ्नै ज्ञानमा होइन लिप्त भएर सन्यासी पनि गर्न सकिन्छ, भिखारी बन्नुपर्ने भन्ने छैन नि त। त्यसै कारण Nepal is a very unique place संसारमा। थर्ड पोल हो हेर्नुहोस् है, इन्भाइरोमेन्टलमा त हामी धेरै अगाडि छौँ। यो जुन अस्ति मैले हेरेको थिएँ $19-20 मिलियन यो इन्भाइरोमेन्टल फन्ड भएर कहाँ कहाँबाट युरोपबाट आइरहेछ, अनफेयर भयो यो। थर्ड पोल संसारको लागि $19-20 मिलियन दिने, where is our billion dollar third pole fund? यो सगरमाथा हिमालयहरू, this is a climate control switch इन्डियादेखि लिएर चाइनाको लागि। त्यसलाई त यो त हामीले नेपालले मात्रै नि संसारले प्रोटेक्ट गर्नुपर्छ। यो त अर्कै कुरा भयो यो, बुझ्नु भएन? यो त हामीले यो पृथ्वीमा बसेर यो ठुलो इम्प्याक्टको कुरा हो यो। यसलाई नेपाल धेरै धेरै देशले नेपाललाई सहयोग गर्नुपर्छ। क्लाइमेटको कुरा गर्ने भए होइन, अब इकोनोमी मात्रै होइन नि त, there is also environment. यो त हामी बुझ्छौँ, हामीले नयाँ एजुकेसन पाएको छौँ, यो नयाँ वे अफ यो भल्चर क्यापिटलिस्ट वेमा त हामी अगाडि बढ्दैनौँ। त्यसै कारण वातावरण र अर्थमा it's very close क्या, नेपाल सँगै रिलेटेड छ।
श्रमको तपाईँले एकदमै जोड गरिरहनु भएको छ नि, त्यो श्रम गर्ने र श्रमलाई सम्मान गर्ने संस्कार चाहिँ तपाईँको कहिलेदेखि विकास भएको?
यो त मलाई लाग्छ तपाईँ यसको के यसको प्र्याक्टिस भन्नुभएको तपाईँले कहिले?
हजुर,
यो त हाम्रो हिस्ट्रीमै छ भन्नुहोस् न, हाम्रो एन्सियन्ट हिस्ट्रीदेखि नै छ हाम्रो, भनौँ न रिजनल किङडम्सहरू थियो हाम्रो, होइन भने त त्यहाँ श्रम गर्दैन थियो मान्छे, होइन? टेम्पलहरू त्यसरी चल्थ्यो। हाम्रो टेम्पल इकोनोमी भनेको मैले त्यही भनेको, एउटा पूजा हुन्छ मन्दिरमा, त्यसले कति इकोनोमी क्रिएट गर्थ्यो पहिला भनौँ न, होइन? तर त्यहाँ श्रम पनि गर्थ्यो नि त मान्छे त, त्यहाँ आएर मान्छेको प्रब्लम सल्भ गर्थ्यौँ। श्रम भनेकै त्यही हो नि, होइन? सल्युसन ल्याउने, कहाँबाट कहाँ इजी हुन्छ मान्छेलाई, मान्छेको लाइफ इजी पारिदिने, इन्भल्भ भएर, होइन? अब श्रम भनेको लेबर पनि भयो, होइन? अर्थ पनि भयो, बुद्धि पनि भयो, है। त्यसै कारण हाम्रो हरप्रसाद पन्तज्यूको कुरा मलाई किन मनपर्छ भने उहाँले फर्स्ट स्टेप लिनुभयो कि हामीले एउटा आशा त दिनुभयो नि त, होइन? अब भोलि कतिजनाको अब हेर्नुहोस् न, नेक्स्ट जेनेरेसनको प्रपर्टी हुन्छ, के के हुन्छ, कहाँ कहाँ हुन्छ, कहाँ दिने, कसलाई दान गर्ने, कसले के गर्ने, त्यो पनि एउटा कनेक्सन आउँछ कि पछि गएर। यो एकदम इम्पोर्टेन्ट हो कि यो हाम्रो यो बियोन्ड लज र यो हो कि यो हाम्रो इथोस हो नेपालको। यो नेपालको इथोस एकदमै स्ट्रङ रहेछ संसारमा, यो संसारले बुझिसकेको छ यो कुरा। हामीले यसले यो चाहिँ नलुज नगरौँ, नगुमाउँ भनेको यो।
व्यक्तिगत रूपमा चाहिँ तपाईँले श्रम कहिलेदेखि सिक्नुभयो?
म भन्छु तपाईँलाई, मैले थाइल्यान्डमा एकदमै कहाँबाट सिकेँ भने यो श्रम कहाँ हुँदो रहेछ भने यो एक्वाकल्चरमा म धेरै इन्भल्भ भएँ क्या, यो फिस फार्मिङहरूमा म धेरै इन्भल्भ भएँ। त्यहाँ एक अर्कालाई धेरै हेल्प गर्दो रहेछन् मान्छेहरूले। त्यहाँ तपाईँ र मेरो पोखरी, मेरो फार्म र तपाईँको फार्म मात्रै हुँदैन नि त, सबैले सबैलाई हेल्प गर्नुपर्छ है।
पर्मको प्रणाली थियो नि हाम्रो,
अनि त्यो एउटा यस्तो विकसित माइन्ड रहेछ, यति गुड फिलिङ भित्रबाट आउँदो रहेछ, होइन? मेरो फार्ममा आज नराम्रो भए पनि अर्काको फार्ममा राम्रो भए मलाई खुसी लाग्थ्यो कि त्यतिखेर।
बेठी चलाउने होइन, पर्म गर्ने।
हो हो हो। अब सबैले गर्न सक्दैनन्, किनभने नेपालमा अर्थको पनि कुरा छ नि त, सबैलाई पैसा कमाउनु मन छ, यो सबै कुरा पनि ठुलो कुरा हो, होइन? श्रम त्यसै कारण अब उहाँले अझै अर्गनाइज गरेर यसलाई अगाडि बढाउनु भयो भने यो त हाम्रो इथोसको कुरा भयो कि।
तपाईँले हाई स्कुल पढ्दाखेरि अमेरिकामा घाँस काट्न जानुपर्ने,
अब यो त यो सिकेकै यहीँबाट भनौँ न, अमेरिकामा अब भनौँ न पिज्जा खाने पैसा हुँदैन थियो, सबैजना पिज्जा खान्थ्यो।
फर्सी टिप्न जानुपर्ने।
हामी के गर्ने भन्दाखेरि लकिली अमेरिकन कल्चरको इन्फ्लुएन्समा म छिरिहालेँ, होइन? त्यहाँ छिर्ने बित्तिकै कस्तो भइदियो भने तिनीहरू त घाँस काट्न जाँदो रहेछन्, तिनीहरू त पेन्टिङ गर्न जाँदो रहेछन्, तिनीहरू त अब बुढाहरूलाई सहयोग गर्न जाँदो रहेछन्, हिउँ पर्दाखेरि सभल गर्न जाँदो रहेछन्, पात झर्दाखेरि रेकिङ गर्न जाँदो रहेछन्। यो सबै गरेर यताउता गर्दाखेरि बुझ्यो कि हात चलेपछि पैसा आउँदो रहेछ भनेर बुझ्यो। अब हामी यही जेनेरेसनमा फेरि आएको छ, हेर्नुहोस् न है। अहिले सिरियस कुरा गर्दाखेरि अहिले विदेशी फरेन कन्ट्रिज, डेभलप कन्ट्रिजहरूको पोलिसी हेर्नुहोस् न, हामीबाट के मागिरहेछन् उनीहरूले? हामीबाट हात चलाउने मान्छे मागिरहेछन्, इलेक्ट्रिसियन, प्लम्बर, यस्तो यस्तो मान्छे उनीहरूले पोलिसी बनाइरहेछन् हाम्रो यहाँको तान्नलाई। हामी यो एकदम सोच्नुपर्छ कि उनीहरूलाई सिक्योर गरेर राख्नुपर्छ हामीले। भोलि काम गर्ने मान्छे हुँदैन यहाँ, कसले गर्ने भनौँ न? उनीहरू त रोबोट बनाउँदैछन् होइन भनौँ न, हात नचलेर रोबोट बनाउँदैछन्। अब अस्ति मैले हेरेको थियो अस्ट्रेलिया, अमेरिका यिनीहरूको पोलिसी, अब 12 क्लास 10 क्लास गरेको इलेक्ट्रिसियन पनि हुनु पर्यो, यो पनि हामी लाने, यो लाने, यसले हामीलाई इम्प्याक्ट गर्दैन भनौँ त, अर्काको पोलिसीले हामीलाई इम्प्याक्ट गर्दैन। हामीले भेरी केयरफुली सोच्नुपर्छ यो कुराहरू। I hope यो यङ मान्छेहरू, यङ जेनेरेसनले गर्छ है, यो उहाँको ठुलो जिम्मेवारी हो है। हाम्रो पनि अर्कै जिम्मेवारी छ, बिजनेस, लगानी, इन्भेस्टमेन्ट, जब क्रिएसन अनि रिस्क टेकिङ। यो चाहिँ ठुलो ठुलो कुरा हो नेपालमा, मैले धेरै देखिनँ यो रिस्क टेकिङमा चाहिँ म चाहिँ इन्करेज गर्छु। जेनेरेसन जेनेरेसन वेल्थ मान्छे धेरै छन् नेपालमा, उनीहरूले नेपालमा आएर अब रिस्क लिन्छन्।
शिक्षाको जुन हाम्रो पद्धति र प्रणाली छ नि, त्यो प्रणाली यस्तै प्रणालीले हामीलाई उन्नतितर्फ लान्छ?
अब म के भन्नु तपाईँलाई होइन, अब यो कस्तो भन्दाखेरि तपाईँलाई मैले एउटा कुरा भनेको थिएँ, तपाईँले पढेको र मेरो छोराले पढिरहेको कुरा उनीहरूले पछि गर्दा पनि गर्दैन होला।
हस्पिटालिटीको अघि तपाईँले अनौपचारिक रूपमा कुरा गर्दै हुनुहुन्थ्यो नि,
त्यस्तो त्यस्तो रेभोल्युसन आइसक्यो एजुकेसनमा, होइन भन्नु?
मैले के पढाएको थिएँ मैले बिर्सिसकेँ, त्यसले त कुनै कामै दिएको छैन, खालि म मास्टर डिग्री गरे हो भन्ने मात्रै हो, त्यो अहङ्कारका लागि मात्रै हो।
हजुर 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 हजुर। तर हामीले के बुझ्नुपर्छ भने हाम्रो जेनेरेसनको मान्छेले, अहिलेको जेनेरेसन are very well informed के, उहाँहरूलाई इन्फर्मेसन अगाडि नै छ है। अब विजडम भनेको अर्कै कुरा हो, नलेज भनेको अर्कै कुरा हो। एजुकेसन सिस्टममा पनि एभोल्युसन आउनु पऱ्यो नि त। एआई टुल्स चलाएर चाइना कहाँ अगाडि बढिसकेको छ हेर्नुहोस् है। They are very कस्तो भने उनीहरूले आफ्नो स्टुडेन्ट्सहरूलाई टेक्नोलोजी थ्रुबाट धेरै इजी वेमा कुराहरू सिकाइसकेको छ। यो हामीले चलाउनुपर्छ होइन। मैले अस्ति दुई तिनवटा कुरा हेरिरहेको थिएँ, सेन्ट्रलाइज सबैमा एआई IT सिकाउने, सबैमा यो हाम्रो शिक्षा मन्त्रीले कुरा गरिरहेको थियो, it's very good thing, तर त्यसलाई पनि एफिसियन्ट बनाउनुपर्छ कि, बुझ्नु भएन? यसमा चाहिँ I think तपाईँले जुन भन्नुभयो नेपालमा राम्रो राम्रो स्कुलहरू पनि छन्, जस्तो लिङ्कन स्कुलहरू, यो ब्रिटिस स्कुलहरू, यो उलियन्सहरू, यो जुन प्राइभेट स्कुलहरू छन् जसले इन्टरनेसनल रेकग्नाइजेसन लिएर आउँछ, गभर्मेन्टले यहाँबाट सिक्नुपर्छ कि अलिकति उहाँहरूले अलिकति त्यो हाम्रो गभर्मेन्टमा अलिकति त्यो रिफ्लेक्सन आउन सक्यो भने धेरै इम्प्रुभ हुन्छ, बुझ्नु भएन। स्कुल जाने ठुलो कुरा, अर्को कुरा चाहिँ के भन्दा नि एजुकेसनलाई मात्रै होइन नि त, कसरी कम्युनिटीसँग बस्ने, कसरी लिडरसिप निकाल्ने, यो चाहिँ उनीहरू धेरै अगाडि छन् हामीभन्दा। यो चाहिँ I hope यो नयाँ शिक्षा मन्त्रीले एउटा राउन्ड टेबल गरेर हाम्रो यो नेपालको टप टप स्कुलबाट धेरै कुराहरू ट्रान्सफर गर्न सक्छ। This is called transfer of technology के, नलेज पनि टेक्नोलोजी हो। यो चाहिँ मेरो होप छ।
ग्रामीण क्षेत्रका धेरैलाई एकदमै सक्षम स्किलफुल बनाउनका लागि के के त्यस्ता तरिकाहरू हुन सक्छन् होला, जसले लामो समय विश्वविद्यालय पढ्न पनि पाउँदैन, श्रमले, पैसाले, सबै दृष्टिकोणले नपाउनेहरूलाई चाहिँ?
म त के भन्छु भने जसो टुरिज्म हस्पिटालिटीमा मैले के देखेँ भने अब त हाम्रो 4 वर्ष 5 वर्षमा डिग्री गरेर या के अरे म्यानेजमेन्ट गरेर यताउता गरेर it's a very good thing, गरेको राम्रै हो। तर अपर्च्युनिटिज मोर अब सानो सानो स्किल के 3 महिनामा सिक्न सक्ने स्किल, हाउसकिपिङ भयो होइन, बटन एनिथिङ, यो स्किल एकदम इम्पोर्टेन्ट हो नेपालको लागि। यसले तपाईँलाई नेक्स्ट स्टेपमा लिएर आउँछ कि। हाम्रो अब्जेक्टिभ के भने एउटा नेक्स्ट स्टेपमा मात्रै मान्छेलाई लग्ने एउटा बाटो देखाइदियो भने उनीहरू आफै अगाडि बढ्छन् नि। मान्छेको स्पिरिट त एकदम स्ट्रङ हुन्छ नि त, बुझ्नु भएन। पोजिटिभिटी र सक्सेस एउटा सँगैमा एउटा पाइपमा आइसकेपछि मान्छेले रोक्न कहाँ सक्छ नि त भनौँ न, होइन भनौँ न। त्यो माथि धर्मको ज्ञान, त्यो माथि हाम्रो प्रकृति, यो सबै भयो भने त नेपाल त प्याराडाइज होइन भने त। त्यसै कारण हामी म जस्तो मान्छे नेपालमा फर्किन्छन्। म तपाईँलाई भन्छु, विदेशमा पैसा कमाउन नसक्ने पनि होइन, सकिन्छ, तर life is for the living, यहाँ चाहिँ लिभ गर्न सकिन्छ कि। अब गाह्रो त गाह्रो छ नेपालमा, तर यति चेन्ज हेर्न त पाइयो नि भनौँ न। हामी धेरै लकी रहेछौँ जस्तो लाग्छ।
पाश्चात्य देशभन्दा हाम्रो देशको चाहिँ के मानेमा फरक रहेछ?
धेरै धेरै फरक छ नेपाल। हामी धेरै अनेस्ट छौँ है, हामी नेपालीहरू धेरै अनेस्ट छौँ, इनोसेन्ट पनि छौँ नेपालीहरू होइन। विदेश तपाईँ बाहिर जानुभएको छ, कति घुम्नुभएको छ, नेपालीहरू भेट्नुभएको छ, सबैजना वेल इस्टाब्लिस छ भनौँ न, in their field, in their ecosystem. एउटा स्ट्रङ इस्टाब्लिसमेन्ट त छ नि त। त्यहाँ उनीहरू लापारमा बस्दैनन्, त्यहाँ उनीहरू चेन्ज ल्याउन सक्छन् होइन भनौँ न। त्यो नेपालमा किन हुँदैन होइन? अब तपाईँ हेर्नु नेपालमा यो हुन थाल्छ। नयाँ पुस्ताले जुन यो कुरा आएको छ, उनीहरूको त पुरानो थटै छैन नि त। हिस्ट्री बुक्समा पढेको थट, इन्फर्मेसन र नलेज र नयाँ मोडर्न वेमा अगाडि त हामी बढ्नै पर्छ, उपाय छैन। म सबै नेपालीलाई, विदेश बसेको नेपालीलाई अध्ययन गरेर नेपाल आएर if you see it fit for you, नेपालमा एकदम ड्राई छ। म त के भन्छु भने कोअपरेसन अहिले हामीलाई कम्पिटिसनभन्दा चाहिरहेछ। We need to cooperate and work together है। सस्टेनेबल त हामी नम्बर 1 हो नेपालमा भनौँ। नेपालमा जस्तो सस्टेनेबिलिटी कहाँ छ संसारमा? अब यसलाई हामी जस्तो मान्छेले अध्ययन गर्दैछौँ अनि त्यस्तो त्यस्तो कम्प्लिकेटेड कुराहरू म सोच भन्दा पनि तपाईँले भनेको त मलाई भन्नु पनि म एकदम पोजिटिभ छु यो काम गर्दाखेरि भन्दाखेरि त्यो एकदम माइन्डसेट नेपालमा आउन आँटेको छ। Positive mindset is about to be settle in Nepal कि यो राम्रो कुरा हो यो।
उद्योग, व्यवसाय, व्यापार, वाणिज्य, ब्याङ्किङ सबै कुरामा तपाईँले सरकारी निकायमा ठोकिनुपर्छ। हाम्रो निजामती प्रशासन कतिको बोझिलो छ, त्यसलाई कसरी चुस्त पार्नुपर्छ?
होइन, एकदम कस्तो भन्यो भने एकदम इनएफिसियन्ट छ कि, बुझ्नु भएन। कस्तो छ भने उनीहरूको पोलिसी कसरी बन्छ भने आन्तरिकले उनीहरूले पोलिसी बनाउँछन् कि फिडब्याक सिस्टमबाट बनाउँदैनन्। खास चाहिँ कस्तो हुनुपर्छ भने एकदम फ्लेक्सिबल सिस्टममा फिडब्याक अर्को आयो भने त्यो चेन्ज गरिहाल्ने, त्यसमा इन्करेज गरिहाल्ने, यो सिस्टममा नेपालमा आउनुपर्छ। अब भनौँ न, एउटा तपाईँले एउटा कुरा एउटा रुख काट्नुभयो भने, दुईवटा रुख काट्नुभयो भने नेपालमा मान्छे काटेको जस्तो गर्छन्, बापरे बाप। कहिले नेपालमा टुरिज्ममा अगाडि बढ्ने? रिमोट टुरिज्म भनेको हाम्रो नेसनल पार्क होइन भने त नेसनल पार्कहरू त एकदम we have to be ready. अब त्यसको लागि त्यो जुन फ्रेमवर्क छ त्यो त के अरे एउटा के अरे इन्टरनेसनल कम्युनिटीले यताले बनाउने होइन नि त, यो त नेपालले गर्नु पऱ्यो नि नेपालमा। त्यसै कारण म तपाईँलाई के भन्छु भने जुन जे नेपालमा पोलिसी बन्दैछ यो दुई माध्यमबाट लिनु पऱ्यो। एउटा चाहिँ अफकोर्स एउटा इन्टेलिजेन्स ग्यादर गरेर गर्नु पऱ्यो होइन, अर्को चाहिँ फिडब्याक सिस्टमबाट गर्नु पऱ्यो। यहाँ के छ, के भएर त्यो सिस्टम फिडब्याक पनि गर्नु पऱ्यो।
आफ्नै नियमबाट गर्ने भए त अहिले यो विशेष गरी अनलाइन पोर्टलहरूको कुरा अथवा तपाईँको वालेटहरूको कुरा होस् अथवा तपाईँको अनलाइन बुकिङ सिस्टमहरू हुन्, यिनीहरूका लागि त कुनै ठाउँ नै हुँदैन थियो नि त, होइन?
हुँदैन थियो। हो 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 तपाईँ आफू हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो।
पठाओ, टुटल यिनीहरू त सबै अवैधानिक हुन्थ्यो, याङ्गोहरू नियमको परिधिभित्र आएका त होइनन्।
उनीहरूले त्यो रेकगनाइज त भयो नि त, तर लास्टमा गएर रेकगनाइज भएर गभर्मेन्टले पोलिसी सेट गरेर रुल्स रेगुलेसन विधान त बनाउनु थाल्यो नि त। यो राम्रो कुरा हो नि यो। यही हो फिडब्याक लुप सिस्टममा हामीले सिक्यौँ भने यो रेभोल्युसन जहाँ पनि आउँछ नि त्यस्तो कुराहरू त। नयाँ इन्डस्ट्री चाहिँ बुढालाई डिस्टर्ब गर्छ, त्यो राम्रोसित लिनु पऱ्यो कि पोजिटिभली लिनु पऱ्यो। सबैको ग्रोथ पनि हुन्छ त्यसमा, ग्रोथ नहुने भनेको होइन। मलाई लाग्छ कि अब चाहिँ people will start taking this seriously हुन्छ नि। नभए बाहिरबाट नेपालीहरू किन आउँछन् भनौँ न, होइन? एउटा तपाईँले भन्नुभएको नि गभर्मेन्टसँग त ठोकिनै पऱ्यो नि काम गर्दाखेरि त, उनीहरू त एउटा मोनिटरिङ सिस्टम हो नि त। गभर्मेन्टको काम मोनिटरिङ गर्ने हो, सिक्योरिटी दिने हो, सेफ्टी दिने हो, त्यति दिए भइहाल्यो नि मान्छेलाई। तर इन्डिभिजुअललाई चाहिँ म तपाईँलाई अहिलेसम्म भन्छु, एफडिआई यो विदेशी लगानी यताउता is a 20th century things कि domestic consumption is very important होइन। तपाईँ रिपोर्ट हेर्नुहोस्, एसिया कहाँ पुगिसक्यो, साउथ इस्ट एसिया त वेल्थिएस्ट रिजन भइसक्यो अब त है। Next 15 years 20 years this is our base कि हामी पनि यहाँ लिङ्केज हुन्छ। अब मलाई लाग्छ धेरै ट्रेड रिलेसन्सहरू कन्ट्रिजहरूबाट नयाँ ट्रेड ट्रिटिजहरू गर्छौँ हामी नेपालमा। This will be very good for us है। अब इन्डिया ग्रोथ भइरहेछ, चाइना ग्रोथ भइरहेछ, हाम्रो एडभान्टेज पनि धेरै छ नि त, we have lot of advantage है। तर बी केयरफुल भन्छु नि म, यो इन्डस्ट्रीमा मात्रै फोकस गर्नु हुँदैन क्या, बुझ्नु भएन? झन् स्प्रेड इक्वालिटीमा बिलिभ गर्नेले त स्प्रेड गर्नु पऱ्यो नि त अपर्च्युनिटी त, होइन भनौँ न। अब पहिलाको जमाना जस्तो यो के अरे फुडहरूमा यो जुन इन्डस्ट्री आउँछ यो हुन्छ नि, यो यसमा मलाई धेरै यो लाग्छ कि डर लाग्छ कि, किनभने हाम्रो जुन यो तपाईँ पसलमा जानुहुन्छ नि धेरै प्याकेजिङ फुडहरू भइसक्यो कि हाम्रो यो एफएमसिजी के के भन्छ यिनीहरूले। Yeah it is an industrial backbone but it is a very dangerous backbone नि। पछि यो डिजिजको कुरा हो यो होइन। यसमा चाहिँ there is a lot of opportunities for entrepreneur भनेको नि मैले। यो जुन अहिले सेटअप इन्डस्ट्रिजहरू छ यसैको अगेन्स्टमा there is a lot of opportunity कि। अब त्यो चाहिँ गभर्मेन्टले फेसिलिटेट गर्नु पऱ्यो कि, बुझ्नु भएन? त्यो ठुलोलाई मात्रै सपोर्ट गरेर सानोलाई नगर्ने, सानोलाई पनि आउनु दिनु पऱ्यो होइन। एनिथिङको कुरा गर्नुहोस् न तपाईँ, चाउचाउकै कुरा गर्नुहोस् होइन, थाइल्यान्डमा कस्तो चाउचाउ, घर घरमा एरिया एरियामा डिफ्रेन्ट डिफ्रेन्ट चाउचाउ बनाउँछन्, स्प्रेड भएन इकोनोमी भनौँ न। This is very very important कि नेपालमा।
विशेष गरी उद्यमशीलताको विकास गर्नका लागि चाहिँ सरकारले कस्तो नीति लिनुपर्छ?
मोनिटरिङ नीति म त यही भन्छु, सरकारले फ्रन्टमा लिड गर्ने होइन यो, सरकारले साइडमा गाइड गर्ने हो यो कुरा होइन। भनौँ न कसरी सबैजना त अन्टरप्रेनर हुन सक्दैन नि त होइन। मैले तपाईँलाई भनेँ नि 24 घन्टा काम गर्नुपर्छ, 9 to 5 होइन यो त, 5देखि अर्को 9सम्म जानु पऱ्यो। यो तपाईँसँग
कर्मचारी अथवा कामदार त्यो हो जसले 10 देखि 5 सम्म काम गर्छ, तर इन्टरप्रेनर अथवा उद्यमी त्यो हो जसले 24 घन्टा काम गर्छ।
हो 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 अनि ऊ एकदम इम्पोर्टेन्ट पार्ट हो कि हाम्रो अर्थ विकासको लागि। किन तपाईँ भन्नुहोस्, म जस्तो मान्छेले 50-60 जनालाई सानै स्केलमा जागिर दिन सक्छौँ, सिक्योरिटी दिन सक्छौँ, इन्सुरेन्स दिन सक्छौँ, एउटा फ्यामिलीलाई ग्रो गराउन सक्छौँ होइन। मान्छे इभल्भ भएर गइरहेको हुन्छ। म जस्तो 1000जना मान्छे, 10,000जना मान्छे नेपाललाई नयाँ एड भयो भने मिलियन जब त एड भइहाल्यो नि भनौँ न, मिलियन जब्स बिङ। अब त्यो चाहिँ गभर्मेन्टले मोनिटर गर्नु पऱ्यो कि।
सरकारले आफै रोजगारी सिर्जना गर्ने होइन, सक्दा पनि सक्दैन र त्यो जमाना पनि होइन।
हो हो
आजको समय भनेको त उदारीकरणको हो, खुला बजार अर्थनीतिको हो, बजारले आफ्नो कुरा आफै निर्धारण गर्नुहोस्, तर त्यसलाई एउटा कसिलो अभिभावकत्व, त्यो कसिलो भनेको चाहिँ त्यसलाई फुट्न नदिने मात्रै हो, फैलिन दिने तर फुट्न नदिने।
हो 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 होइन। अब सबै ठाउँमा त मिस्टेक पनि हुन्छ, एरर हुन्छ, ब्याड वर्क पनि हुन्छ नि त। त्यसमा चाहिँ government has to be involve के, मोनिटर गर्नु पऱ्यो। तर अब चाहिँ यो यसरी, यो यसरी, यो यसरी, यो यसरी जुन हाम्रो पोलिसी छ, this is not going to happen होइन। अनि म त के भन्छु भने यङ जेनेरेसनलाई हाम्रो, मैले तपाईँलाई भने नि एफडिआई, फरेन इन्भेस्टमेन्टहरू it's a good thing, तर डोमेस्टिक ग्रोथ गर्नु पऱ्यो कि डोमेस्टिक कन्जम्सन, पर्चेसिङ पावरमा फोकस गर्नु पऱ्यो, गोजीमा पैसा हालिदिनु पऱ्यो। तपाईँले 2 लाख रुपियाँ कमाउनु छ भने why should you be in the 40% slab? यो त अनफेयर भयो नि तपाईँलाई। You are better spender of that money than the government. तपाईँले पनि राम्रोसित खर्च गर्नुहुन्छ, अध्ययन गरेर खर्च गर्नुहुन्छ, त कन्जम्सन ट्याक्स तिर्नुहुन्छ है। अनि यता साइडमा गभर्मेन्टले आफ्नो एक्सपेन्सलाई टेक्नोलोजीमा रेभोल्युसन लिएर आउनै पऱ्यो यो त होइन भनौँ न। अब डिफेन्स त गभर्मेन्टको कामै हो, डिफेन्स, ल, म त अर्को एउटा प्रोभिजन भन्छु, because of tourism गभर्मेन्टले रेस्क्युलाई चाहिँ एकदम ठुलो इम्पोर्टेन्स दिने टाइम आइसकेको छ। यो माउन्टेन टुरिज्म, यो रिभर टुरिज्म हामी जे गर्छौँ, गभर्मेन्टले रेस्क्युलाई चाहिँ रियल सिरियसली लियो भने यहाँको टुरिज्ममा एकदम सिक्योरिटी आउँछ कि मान्छेको एउटा कस्तो फिलिङ आउँछ भने this country will take care of me भन्दाखेरि भन्यो भने चाहिँ this is very important. अब माउन्टेनमा जाँदाखेरि कस्तो रिमोट एरिया छ भनौँ न, त्यहाँ जाँदा पनि मान्छे मिलिन्छ, मान्छे त गएको छैन नि त, त्यहाँ जाँदाखेरि पनि एउटा सिक्योरिटी हुनु पऱ्यो कि। अहिले जुन काण्डहरू भइरहेछ तपाईँलाई थाहा छ, इन्सुरेन्सको काण्ड, यो हेलिकप्टरको काण्ड, यो चाहिँ गभर्मेन्टले टेक ओभर गर्नुपर्छ कि। It is human life condition कुरा हो कि, मान्छेको बाँच्न र मरेको कुरा हो नि त। यो रेस्क्यु एउटा डिभिजन खोल्नै पर्छ, I think so है। अनि I think हाम्रो नेपालमा त मान्छे छन् नि, ब्रेभ मान्छे छैन भने त, पाइलट्सहरू सबै नेपाली छन्, we have the best Gorkhas, we have the Sherpas. संरक्षण त हामी नै गर्छौँ नि त, नेपालीले नै गर्छ नि त। सो यो rescue force is very important नेपालको लागि। डिजास्टर भइरहेछ हेर्नुहोस् है, तपाईँले कति अध्ययन गर्नुभएको छ हाम्रो फ्लडिङ, यो डिजास्टरमा एउटा यस्तो सिक्योरिटी दिनु पऱ्यो सिटिजन्सलाई, we are willing to be rescue जे गरे पनि।
सबभन्दा धेरै तपाईँ पर्यटनमा आबद्ध हुनुहुन्छ, हाम्रा पर्यटनका समस्या र सम्भावना के के छन्?
ओ पर्यटकको म के भन्छु भने I don't think फाउन्डेसनमा त केही छैन है। जसो हामीले जुन होटल निर्माण गर्न खोजिरहेछौँ 3200 मिटरमाथि, यो चाहिँ एउटा नेपाललाई एउटा हाइलाइट गर्ने एकदम ठुलो रिस्क लिएर जुन म अगाडि बढिरहेको छु, यसले मलाई धेरै कुरा सिकायो क्या। Nepal has everything, food, fabric, material सबै नेपालमै रहेछ कि, आर्टिसनदेखि लिएर सबै नेपालमा छन् है। पर्यटकमा चाहिँ प्रब्लम के छ भने धेरै कुराहरू हुन्छ कि, जस्तो अब इन्भेस्टमेन्ट गर्नु पऱ्यो होइन, लगानी गर्नलाई त्यसको अध्ययन राम्रो छैन नेपालमा। ब्याङ्किङ सेक्टरै भनौँ होइन, लोनमै भन्यो, इन्भेस्टमेन्टमै भन्यो, यो धेरै राम्रो छैन है। अनि एकदम धेरै रुल्स एन्ड रेगुलेसन्स एकदम बढी छ नेपालमा है। I don't know कसरी भयो यो होइन, यसलाई अलिकति ओपन गर्नुपर्छ अनि टाइटन गर्दै जाने हो क्या। यो open the thing and then अगाडि बढाउनु त दिनु पऱ्यो नि त। Something is better than nothing जस्तो भनेको नि मैले, अगाडि बढाउन है। अनि अर्को कुरा चाहिँ मान्छे पनि धेरै कम छ नेपालमा, तपाईँलाई थाहा छ है। टुरिज्मलाई चाहिँ एकदम हाई पेइङ जबमा चाहिँ यो चाहिँ मेरो एकदम ठुलो ड्रिम हो। Anybody working in tourism sector, mostly remote टुरिज्ममा चाहिँ एकदम वेल पेड जब हुनु पऱ्यो कि। मेरो एउटा अब्जेक्टिभ पनि त्यही हो, राम्रो स्यालेरी दिने, राम्रो सिक्योरिटी दिने। यसले गर्दाखेरि चाहिँ हाम्रो हस्पिटालिटी इन्ट्याक्ट हुन्छ कि। फरेन इन्भेस्टमेन्टले यो कुरा बुझ्न सक्दैन,
तपाईँको हरेक कुरामा अलि अल्टरनेटिभ थट्स भन्छ नि, वैकल्पिक सोच आइरहेछ होइन। विशेष गरी चाइनाले पनि के गर्छ भने उसले ठुलो ठुलो परिमाणमा विश्व ब्याङ्कहरूबाट, एडिबीबाट लोन लिँदैन, आइएमएफबाट। उसले खालि के गर्छ भने उसको शर्त भनेको एक्सचेन्ज, नलेज एक्सचेन्ज हुन्छ, तिनीहरूले कसरी काम गर्छन् भनेर सानो सानो अंश भए पनि उनीहरूलाई इन्भल्भ गराउँछ कि। हामी कहाँ चाहिँ विशेष गरी यस्तै बहुपक्षीय साझेदार, द्विपक्षीय साझेदारहरू हुन्छन् नि, वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीहरूले के गरिरहेका छन्, तिनीहरूलाई एकदमै खुल्ला रूपमा स्वागत गर्नुपर्छ कि एकदमै सतर्कतापूर्वक हेर्नुपर्छ तिनीहरूको गतिविधि?
दुइटै गर्नुपर्छ। यो it's time to do that. त्यो त्यत्रो ठुलो कुरा भयो, के अरे युएसएडको कुरा भयो नेपालमा, तपाईँलाई सबैलाई थाहा छ यो कुराहरू है। त्यति इन्फ्लुएन्स छ, एड is big influence नि होइन। एडले त नेपाललाई धेरै कुरामा इन्फ्लुएन्स गर्छ होइन। यो चाहिँ अब सतर्क हुनु पऱ्यो कि एड नलिने भनेको होइन, एड is a relation आउँछ कि फरेन रिलेसनको लागि एड एकदम इम्पोर्टेन्ट हो होइन। एड भनेको तपाईँले भने श्रम दान गरेको जस्तो भयो नि त्यो त, it's not a bad thing. तर त्यो एड नेपालमा धेरै चाहिँदैन जस्तो लाग्छ कि मलाई। That's why मैले हर्प साम्पाङजीको कुरा मैले गरेको कारण त्यही हो कि यो उहाँले जुन श्रमदान यो अगाडि बढाउनु भयो भने नेपालीहरूले धेरै एक्टिभली धेरै ठाउँमा इम्प्याक्ट गर्छन् इन्डिभिजुअली। अब अर्को कुरा भनौँ तपाईँलाई, तपाईँले जति इन्कम कमाए पनि, जति जे गरे पनि तपाईँले डोनेसन गर्नु भने लिमिट छ, नेपालले क्याप हालिदिएको छ, यो गरेको छ, यो चाहिँ किन? कम्पनीले प्रफिट कमाएको कम्पनीले 1-2 लाख रुपियाँ यहाँ सपोर्ट गर्छ भन्दाखेरि 15-20% ट्याक्स लिन्छ त्यसमा, त्यो किन? यो सबै रेड टेप निकाल्नु पऱ्यो कि नेपालीलाई दिने मान्छे बनाउनु पऱ्यो।
प्रोत्साहित गर्नु पर्यो।
यस, त्यसै कारण उहाँको जुन थट छ, मैले तपाईँले भन्नुभएको जस्तो अलिक इभल्भ वेमा हेरेको छु मैले चाहिँ उहाँलाई चाहिँ, हुन्छ नि, not just from political view stand point of view क्या। यो एकदम हाम्रो ग्रास रुट इस्युज नै हो होइन। काठमाडौँमा बसेर देखिँदैन होला, यताउता देखिन्छ होला, तर बाहिरतिर त यही छ नि त। अब मैले किन भन्न मिल्छ भने दुर्गम क्षेत्रमा मै काम गरिरहेको छु 4-5 वर्ष, कोभिड टाइमदेखि अहिलेसम्म म हाम्रो रिजोर्टहरू बनाइरहेको छौँ है। त्यहाँको समस्या एकदम बेसिक छ, पानी त्यही हो, पानी, बाटो, दबाई, मेडिसिन होइन भनौँ न, ट्रान्सपोर्ट, लोजिस्टिक, यो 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 हामीले आन्तरिक नै इन्टरनली नै हामी सल्भ गर्न सक्छौँ। भनौँ न, गभर्मेन्टलाई पनि गाइडलाइन्स बढी छ नि त गर्नलाई, उहाँले आफ्नो गाइडलाइन्सबाट बाहिर गर्नु धेरै गाह्रो छ नि त। This is where we come in कि अब उहाँले जुन अभियान चलाउनु भएको छ, I just hope it becomes way bigger than political अभियान हुन्छ नि। यो फ्यामिली फ्यामिलीमा देखिन्छ।
यी सबैका बावजुद पनि, किनभने कर्म र त्यसले दिने सन्देशलाई मात्रै होइन, त्यो छुच्चोपनलाई पनि त याद गर्नु पर्यो नि।
ए बाबा, हामी बुद्ध र भैरवको देशबाट जन्मेको छौँ नि त। यो बुद्ध पनि जन्मेको देश हो, यो भैरव पनि भएको देश हो क्या। यो दुइटै हुन्छ नि त उहाँसँग। उहाँले तपाईँलाई कम्पेसनेट मात्रै होइन, स्ट्रेङ्थ छ नि त उहाँसँग त। त्यो त मैले देखेँ नि त। अब अरू लिडरहरू पनि छ, हेर्नुहोस्, रविजीको पनि त्यो छ, कम्पेसन छ उहाँसँग है, देखिन्छ उहाँको, बुझ्नु भएन? एउटा प्याटर्न हुन्छ नि त ह्युमन बिङमा त, होइन भनौँ न। त्यो जति आज यो गरे पनि जो गरे पनि एउटा सिस्टमेटिकली इन्टरफेस लियो भने त प्याटर्न देखिन्छ नि त। सो हर्कजी
आफ्नो जस्तो चाहना छ त्यस्तै प्रतिबिम्ब खोज्नु भएन होइन? त्यसो भए
हो, आफ्नो खोज्नु भएन। अनि अझ कुरा के छ भने उहाँ चाहिँ एउटा निड हो क्या हर्कज्यू चाहिँ, बुझ्नु भएन? बालेनजी पनि एउटा निड हो अहिले, रविजी पनि निड हो चेन्जको लागि। तर हर्कजीको निड चाहिँ अर्कै धार्मिक वेमा पनि छ नि त, धर्म पनि जोडिन्छ। किन यो कर्मकाण्ड गर्ने, यो श्रम गर्ने, यो दान गर्ने, तपाईँलाई थाहा छ यो in a very spiritual point of view कलियुगमा हामीले दान गर्नुपर्छ भन्छन् होइन। यो हरेक युगको एउटा ठुलो धर्म छ, मोक्षको लागि दान गर्नुपर्छ भन्छन्। कहाँ गर्ने दान तपाईँ भन्नु त? तपाईँले सक्नुहुन्न दान गर्न। म तपाईँलाई यो क्वेसन गर्छु, तपाईँ भोलि दान गर्नु भने तपाईँको सस्पिसन निक्लिन्छ कि माइन्डमा, मैले राम्रो गरेँ कि गरिनँ। यहाँबाट मुक्त दिनु पऱ्यो हामीलाई। हामी पनि बुढो हुन्छौँ एक दिन होइन, को थाहा कहाँ हुन्छ के हुन्छ। दान त गर्न पाइँदैन, मन लाग्छ नि, आफ्नो देशको लागि गर्न मन लाग्छ। What better than this format? यो फर्मेटलाई एकदम नेपालीले एक्सेलरेट गर्नुपर्छ। हर्कज्यूले I hope उहाँले पोजिटिभली लानुहुन्छ है। सबैले उहाँलाई सहयोग गर्नुपर्छ यो कुरामा चाहिँ। There is no opposition to this. जो अपोजिसन हुन्छ त्यो एनिमी नै हुन्छ, म साँच्चै भन्छु।
हर्कजीप्रति अलिक बढी नै अनुराग भयो कि?
होइन, मैले उहाँको किन प्रशंसा गर्छु भने म जहिले पनि अलिकति तितो छुच्चो मान्छेले नै चाहन्छु कि म पनि अलिक त्यस्तै छु है। तपाईँसँग बोल्दाखेरि त अब त मैले राम्रो बोल्नै पऱ्यो, तर त्यो तितो छुच्चो भएन हुँदैन कि, बुझ्नु भएन? उहाँले जति जे गरे पनि, जति भने पनि, उहाँले तितो बोले पनि डायबिटिज त ल्याउनु हुन्न नि, सुगर त माथि राख्नुहुन्न नि, एकदम ठिक हुनुहुन्छ उहाँ अहिले। जे बोलिराख्नुभयो, जसरी बोलिरहेको छ। अनि अर्को कुराहरू म तपाईँलाई भन्छु, उहाँको एभोल्युसन पनि हुन्छ नि त, बिस्तारै बिस्तारै उहाँ चाहिँ एभोल्युसन ल्याउँदै आउनुहुन्छ। किन कति राम्रो हुन्छ नेपालमा 5-6 जना इस्टाब्लिस्ड फ्युचरको लागि पोलिटिसियन आयो भने नेपाल सिक्योर हुन्छ नि त, त्यस कारण डेमोक्रेसी सिक्योर हुन्छ। यो त ठुलो इम्पोर्टेन्ट कुरा हो कि।
बालेनजीको नेतृत्वको भावी सरकारलाई तपाईँको के के सुझाव छन्?
म त जहिले पनि बालेनजीलाई के भन्छु भने उहाँ एउटा लिडर भइसक्नु भएको छ नेपालमा। उहाँ एउटा कस्तो भने टिप अफ the arrow जस्तो हो क्या, उहाँ अहिले च्यातेर खोलिसक्नु भएको छ नयाँ नेपालको लागि, होइन भने त यसलाई कन्टिन्युस गर्नुपर्छ है। अनि म भन्छु है, this is not a victory के, this is a responsibility भन्छु कि। अब चाहिँ यो भिक्टरी भरेर लियो भने चाहिँ किन हामी एउटा भन्छौँ नि, के अरे रोमन प्रोभर्ब छ नि, इभन किङ्स बिकम टाइरेन्ट्स भन्छ नि, बुझ्नु होइन? त्यहाँतिर चाहिँ नलागौँ होइन। अब चाहिँ रियल प्रधान सेवक भएर काम गरौँ, प्रधानमन्त्री होइन। यो सबै यो शब्दहरूले पनि धेरै अफेक्ट गर्छ नि त हामीलाई, होइन भनौँ न।
हो नि, हो नि।
हाम्रो प्रधानमन्त्री, सरकार, यो शब्दहरू अलिकति चेन्ज हुनु पऱ्यो कि। यो हाम्रो राष्ट्रिय सेवकार हो, यिनीहरू सेवा गर्ने मान्छेहरू उहाँहरू है। हामीले त्यसरी हेर्नु पऱ्यो कि जनताले भोट हालेर मात्रै पावरफुल हुँदैन, बुझ्नु भएन? एभ्री डे जनता पावरफुल हुन्छ। अब अहिलेको जुन यो एउटा कोहेसिभ गभर्मेन्ट छ होइन, यसको अपोजिसन चाहिँ को भनौँ न, तपाईँ म सबैजना हुनुपर्छ। Always monitoring, always looking for thing, helping also फेरि होइन, इमोसनललाई अलिकति साइडमा राखेर हेल्प गर्नु पऱ्यो। अब चाहिँ एउटा होल जेनेरेसनले सेक्रिफाइस गर्ने टाइम आएको छ नेपालमा। ठुलो सेक्रिफाइस हुन्छ नेपालमा एउटा जेनेरेसनले, new generation is going to enjoy है। अब सुन्नु, the conflict हुने, झगडा हुने, यो सबै त एन्ड भइसक्यो नि त। अब त नेपालीहरूको कति राम्रो सिद्धान्त छ भने त संसारले सिक्नु पर्दैन हामीबाट, धेरै कुरा सिक्नुपर्छ हामीबाट। त्यस्तो देश हो हामी। अर्थ मात्रै कमजोर छ कि, अर्थ बढाउँ न, इकोनोमी बढाउँ, रिस्पोन्सिबल इकोनोमी बढाउँ हामी। यो भल्चर क्यापिटलिस्ट वेमा, वेस्टर्न वे जस्तो नबनाउँ हामी है। हामीलाई किन पहिलाको पुर्खाहरूले सोसियलिजम मन पराएको भन्नु त, because त्यो निड थियो नि त, गाउँ गाउँमा निड थियो, खाना पनि पाइँदैन थियो। अहिले त्योबाट माथि आइरहेछ। अब नेक्स्टमा त धेरै धेरै राम्रो कुरा हुन्छ, नेपालीहरू धेरै फर्किन्छन् है। अनि अब टुरिज्म तपाईँ भन्यो भने टुरिज्म is a ठुलो ब्याकबोन हो नेपालको है। त त्यसमा मात्रै भर गर्नु हुँदैन, त्यो चाहिँ म भन्छु होइन। अब टुरिज्ममा अर्को दुई तिनवटा कुरा म तपाईँलाई भन्छु है। यहाँ वर्ल्ड हेज चेन्ज, संसार धेरै चेन्ज भइसक्यो। थाइल्यान्डलाई म ठुलो इक्जाम्पल लिन्छु। थाइल्यान्डले टुरिस्ट भिजाबाट टुरिस्टलाई इन्भेस्टर बनाइसक्यो क्या। कस्तो ब्युटिफुल छ ट्रान्जिसन, लङ टर्म ट्रान्जिसन हो। अहिले Thailand is more focused on जुन टुरिस्टहरूले इन्भेस्ट पनि गर्न सकोस्। यो आइडियोलोजीहरू कहाँबाट आउँछ भने संसारमा के भइरहेछ हेरौँ न, कन्फ्लिक्ट भइरहेछ, पोलराइजेसन भइरहेछ, त्यस्तो पोलराइजेसन छ वेस्टर्न कन्ट्रिजमा, आइडियोलोजी पोलिटिकल पोलराइजेसन छ होइन नि त। हाम्रो देशमा त छैन नि त। हाम्रो देशमा त we are protected from that के। हाम्रो यो आत्माको कुराहरूले धेरै प्रोटेक्ट गरेको छ हामीले।
इजरायल प्यालेस्टाइनको युद्ध हुनु भने पनि विचारधाराकै समस्या हो। इरान र इजरायल अमेरिकाको युद्ध पनि त्यसैको कारण हो। युक्रेन र रुसको युद्ध पनि त्यही विचारधाराकै युद्ध हो। उत्तर कोरिया र अमेरिकाको दुश्मनी पनि त्यही विचारधाराकै हो।
हो, त्यसमा हामी छैनौँ नि त भनौँ न होइन। कति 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 उहाँहरूले हाम्रो पनि इक्जाम्पल हेर्नुहुन्छ होला नि त एक दिन। यिनीहरूले पिसफुली देशलाई अगाडि बढाएको छ। यत्रो ठुलो कन्ट्री छ बाहिर, माथि चाइना हेर्नुहोस् त, तल यत्रो ठुलो कन्ट्री छ India. How will we establish ourselves? अब आयो कि नेपालको रियल रेभोल्युसन। त्यो पहिलाको चाहिँ एउटा कस्तो भने सोसियलिस्ट एउटा एक्सट्रिम प्रपर्टीको रेभोल्युसन थियो कि, अब चाहिँ डेभलपमेन्टको रेभोल्युसन हो यो। अब चाहिँ एभ्रीबडी मस्ट पार्टिसिपेट, सबैजना पार्टिसिपेट गर्नुपर्छ यसमा चाहिँ।
तपाईँले अहिले कुराकानीको क्रममा दुईटा बडा सुन्दर कुरा गर्नुभयो। कसैले आफू विजेता भएको ठान्नु हुँदैन, यो कोही विजय कोही पराजय भएको होइन। बालेनजीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले मैले जितेँ भन्ने अभिमान र अहङ्कार पलाउनु भयो भने त्यो चाहिँ मतको सम्मान हुँदैन, पहिलो कुरा।
एकदम
दोस्रो, बालेनजी अब प्रधानमन्त्री होइन, उहाँको काम गराई प्रधान सेवकको जस्तो हुनुपर्छ।
हो, राष्ट्रिय प्रमुख सेवक हुनुपर्छ उहाँ, if he's going to be prime minister होइन। उहाँ त एउटा इन्सपिरेसन हुन्छ नि त नेक्स्ट जेनेरेसन। मेरो छोरै बालेनजीको भिडियो आउने बित्तिकै ओ वाउ भन्छ भनौँ न, त्यस्तो आस्था हालिसकेको छ उहाँले होइन। हाम्रो सबै अपेक्षा त छ उहाँसँग होइन, होप मात्रै होइन, फर स्योर जस्तो अपेक्षा छ कि हामीसँग। त्यो होपको कुरा पुरानो भइसक्यो कि, बुझ्नु भएन। अनि विजय र पराजय एक्सेप्ट गर्नुपर्छ कि, if you loose humble हुनु पऱ्यो नि त, फेरि राइज गर्नु त पाइयो नि त। यो ठुलो कुरो हो कि यहाँ लुज गर्ने बित्तिकै यो होइन, राइज हुन्छ भनौँ न। अहिले त जुन डेभलपमेन्टको फेज आइरहेछ, जुन क्रेज आइरहेछ होइन, यो भएन भने के हुन्छ भन्नु त, कस्तो हुन्छ नेपालमा होला भनौँ न। अनि तपाईँ मलाई के पोजिटिभिटी भन्नुहुन्छ, चाहिँदैन त पोजिटिभिटी। डिप सोचमा गयो भने त किन, त्यसै कारण त्यो भन्छ नि धेरै अध्ययन नगरौँ कि अब काम गरौँ। यो धेरै अध्ययन गर्छन् क्या मान्छेहरू यहाँ, एकदम एकदम डिपमा जाने, यो हुन्छ, यो एनालिसिस, त्यो केही राइट हुँदैन। एक्सन गर्ने हो, त्योबाट अगाडि बढ्ने हो। मलाई त लाग्छ म त पोजिटिभ छु है, नेगेटिभिटीलाई बुझ्ने मान्छे पोजिटिभ हुन्छ क्या, बुझ्नु भएन। पोजिटिभ मात्रै बुझ्ने मान्छे पोजिटिभ हुँदैन, नेगेटिभ पुरा बुझिसकेको मान्छे पो पोजिटिभ हुनसक्छ त। त्यो सिचुएसनमा हामी छौँ। अब we are in the 40s, हामी त इकोनोमिक जेनेरेसन भन्छौँ कि नेपालको ट्याक्स पनि हामी पढे, अब नेक्स्ट भनेको हामी अर्कै जेनेरेसनमा आउँछौँ। अब 60-65मा we also हामी बुढो हुन्छौँ नि त। हाम्रो यो सबै काम गरेको, यो सबै गरेको केही त होस् न, एउटा इम्प्याक्ट त होस् न नेपालमा। त्यो चाहिँ this is where Nepal is coming to है। नेपालीहरू म त के देख्छु, नेपालीहरू इन्डिपेन्डेन्ट मान्छेहरू हो है। यो लास्ट 20-30 इयर्स गभर्मेन्टमा धेरै डिपेन्ड पनि भइसकेको छ है। यो चाहिँ चेन्ज गर्नु पऱ्यो कि हामी एग्रिकल्चर नेसन हो। तपाईँलाई मेरो ब्याकग्राउन्ड थाहा छ, म थाइल्यान्ड गएर सबै काम छोडेर सिधै एग्रिकल्चरमा डुबेँ। म पुरा के अरे एक्वाकल्चर, फिस फार्मिङ, श्रिम्प फार्मिङमा म गएँ। बाफरे, त्यो स्केल अफ थिङ्स मैले बुझेँ कि कस्तो ठुलो स्केल हुँदो रहेछ भने नि थिङ्स मैले बुझेँ कि पानी फ्री, बत्ती सब्सिडाइज, गभर्मेन्ट ब्याकबोनै हो क्या गभर्मेन्ट, बुझ्नु भएन फार्मरको। त्यो फार्मिङ गरेको ठाउँमा जोनिङ गरिदिने, त्यो त्यहाँ कुनै किनबेच त हुँदैन, त्यो फार्मिङै हुन्छ त्यो ठाउँ। अब this is the next stage we are coming to के, बुझ्नु भएन। अनि त्यो फार्म गुड प्र्याक्टिस फार्मिङ गर्छौँ, नन केमिकल फार्मिङ गर्छौँ। बाबा जापान एक्सपोर्ट हुन्छ, कहाँ कहाँ एक्सपोर्ट हुन्छ। यो if I can share this नेपालमा, यो त राम्रो कुरा हो नि होइन भनौँ न। यो त पढेको भन्दा राम्रो अनुभव कुरा हो नि त। अनुभव भएको मान्छेहरूले चाहिँ उफ उफ पढेर त बुद्ध बनेको होइन नि, अनुभव भएर त बुद्ध भएको नि होइन भनौँ न।
परेको भन्दा परेको कैयौँ गुणा राम्रो हुन्छ।
त्यस्तो अनुभव इम्पोर्टेन्ट हो, सबै कुरा त्यही हो। अब I hope young यो नयाँ गभर्मेन्टले चाहिँ त्यो चाहिँ रेकगनाइज गर्छ। There are lot of great people in Nepal, गरिरहेछन्, बढिरहेछन्। तर कस्तो हुन्छ नि, ग्रेट पिपल सेल्फ डाउट हुन्छ कि आफूलाई धेरै डाउट हुन्छ। तपाईँसँग बोल्न मलाई डाउट लाग्छ, साँच्चै भनेको। तपाईँसँग कुरा गर्दा मलाई डाउट लाग्छ, am I wrong, am I right? Because सोच्नु न, कुनामा कसले सुनिरहेछ, एउटाले इन्सपायर खोजिरहेछ, के खोजिरहेछ नि, दिनु त पऱ्यो नि, रङ त दिनु भएन फेरि। So we have to give the right message. अनि this is the right time पनि क्या। मैले बोल्नु खोजेको कारण पनि नेपालमा दुनियाँ देखेर पनि नेपालमै आएर बसिरहेको छु है। अब मेरो श्रीमती नै थाई हो, तपाईँलाई थाहा छ यो कुरा, विदेशी थाई हो। उहाँ नै हाम्रो रीतिरिवाज मन पराएर नेपाली नै बोल्नुहुन्छ है। अब मेरो छोरालाई मैले यहीँ पढाउँछु, मेरो अर्को छोरा पनि म यहीँ लिएर आउँछु, यहीँ छ सबै। यहाँ सोल भएको देश हो क्या, आत्मा छ क्या यहाँ, बुझ्नु भएन? रियल फ्रिक्वेन्सी, भाइब्रेसन, आत्मा छ। अब यसलाई लजिकली कसरी एक्सप्लेन गर्नु म तपाईँलाई? म्याजिकली इन्जोय गरौँ न, तारा हेरेर जस्तो रमाइलो गरौँ न, होइन भने त नभए बोरिङ हुन्छ कि लाइफ। वेस्टमा बोरिङ भइसकेको छ life. We have to sell the unboring, बुझ्नु भएन? यहाँ चाहिँ अब नेपालीहरू अगाडि बढेर, म त अगाडि बढिरहेको छु हेर्नुहोस् है। I have no choice. मैले भनेँ नि तपाईँलाई, यति अगाडि बढ्छु कि साधु नै बन्ला एक दिन, केही छैन। हाम्रो देशले त्यति त दिन्छ नि त गर्नलाई,
गृहस्थमै पनि भन्न दिन्छ।
होइन? अब समय हुन्छ कि गृहस्थ गर्ने, अनि त्यहाँपछि चाहिँ we have to move on नि, होइन भन्नु त तपाईँबाट त। अब फ्यामिली भनेको त एक पोइन्टसम्म हो। तपाईँले तपाईँको छोरालाई कसरी सक्नुहुन्छ पछि, होइन? त्यो सक्नु गयो भने तपाईँ अनह्याप्पी हुनुहुन्छ कि, छोडिदिनु न, let it happen. त्यो ह्यापन हुनलाई चाहिँ कम्फर्ट कहाँबाट आउँछ भने मैले यही भनेको, हाम्रो देशको जुन इथोस छ, जुन धर्म ज्ञान छ, कथा छ, स्टोरी छ, यो सबै कम्बिनेसन भएर हाम्रो ऊर्जा एकदम स्ट्रङ छ। म त बाहिर गएर सेमिनारहरू गर्दाखेरि जहिले पनि यो भन्छु, if you want to feel yourself, come to Nepal भन्छु कि। नेपाल तपाईँको लस्ट जुन हराएको छ नि, त्यसलाई फेरि ल्याइदिन्छ कि तपाईँले। This is the country we are है। अब I hope एभ्रीबडीले यही सोचेर अगाडि बढ्छन् होला। सबैलाई अपर्च्युनिटी इक्वली आउँदैन, मलाई थाहा छ, होइन? तर आएको मान्छेलाई अपर्च्युनिटी चाहिँ उसले इक्वली बाँड्नु पऱ्यो कि।
Give everyone equal opportunity to be unequal.
Yes, yeah, and don't judge on the outcome, because outcome हो, तर आउटकम सबै इक्वल हुँदैन नि त।
सबैलाई असमान हुन समान अवसर देऊ।
यो त नेचरको कुरै हो, होइन? सो आउटकममा चाहिँ इक्वालिटी खोज्नु हुँदैन क्या, अपर्च्युनिटीमा चाहिँ इक्वालिटी खोज्नुपर्छ हामीले। आउटकम त डिफ्रेन्ट भइहाल्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट डिफ्रेन्ट, होइन भनौँ न। This is the confusion of equality, होइन? अब मैले तपाईँले, हामी नै कुरा गरौँ, मैले एउटा काम गरेपछि 100 जनाले त काम पाउँदो रहेछ नि त। काम पाउने भनेको पनि डिफाइन गर्नु पऱ्यो गभर्मेन्टले, सिक्योरिटी हुनु पऱ्यो, यो गर्नु पऱ्यो, यो त्यति हो उहाँको काम। कसले माया गर्दैन आफूलाई, आफ्नो कम्पनीमा काम गर्ने भने मलाई सबैको माया लाग्छ नि। सबैजना नेपाली हो, सबैको दुःख छ, सुख छ। अब त्यसलाई कम्पनीले सल्भ गर्दाखेरि गभर्मेन्टको भिजनै छैन कि त्यसमा। हामीले भनौँ न, इम्प्लोइजलाई मेडिकली यताउता हेल्प गर्दाखेरि, होइन, कम्पनीले, गभर्मेन्टले यो एकदम नोटिस गर्नुपर्छ यो कुराहरू, होइन? यो चाहिँ फर the future हामीले एउटा यस्तो एडमिनिस्ट्रेसन बनाउन सक्छौँ, रेकगनाइज हुन्छ कि हामी पछि पनि अरूमा।
सायद सरकारले यो भने जस्तो गर्यो भने त्यो ठिकै गर्ला। बालेनजीले यस्तो छलफल प्रारम्भ गर्नुभएको छ कि त्यो विधानलाई कार्यान्वयन गर्दै मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 17-18वटामा झार्ने, किनभने त्यो राम्रा निर्णयहरू सुरुमै गर्न सकिएन भने त्यसले राम्रो सन्देश दिँदैन।
हो
पछि त यो प्रशासनले, संयन्त्रले, विपक्षीहरूले, राजनैतिक दल, यो जन्जालले, यी मान्छेहरूले सबैले गर्नै दिँदैनन्। विशेष गरी ट्रेड युनियन पनि, कर्मचारी ट्रेड युनियनदेखि लिएर अरू ट्रेड युनियनहरू पनि एउटा मात्रै आधिकारिक राख्ने, अरू सब खारेज गर्ने, त्यो प्रक्रिया पनि प्रारम्भ गर्ने भन्नुभएको छ, होइन? यदि उहाँहरूको चाहिँ समस्या एउटा मात्रै हो, अरू धेरै समस्या छैन। म मेरा शत्रुकै सजिलै सामना गर्छु, दया गरी मित्रहरूबाट बचाऊ। यदि रासोपालाई अथवा बालेनजीलाई, रविजीलाई कसैको समस्या छ भने त्यो पार्टीभित्रैको समस्या हो।
हो हो
हामी अल्झिएर लड्यौँ भने आफ्नै खुट्टामा हो, अर्काको खुट्टामा अल्झिँदैनौँ भने जस्तो। यदि त्यो कुरा सपार्नु हो भने तपाईँले भनेको कुरा सम्भव छ।
हो, म त अलिकति त्योभन्दा बियोन्ड पनि तपाईँलाई भनिदिन्छु। त्यो त एउटा पार्टीको सिद्धान्त हुनु पऱ्यो कि, बुझ्नु भएन? जनताको सिद्धान्त हामी देखिरहेका छौँ। They want change no matter what. Change त चाहियो अब जसरी भए पनि है। अब उहाँहरूले सक्नु भएन भने अरूले गर्छन्। भित्रबाट जे कुरा मागिरहेछ जनताले, यो त देखाइदियो नि त भनौँ न। काठमाडौँदेखि लिएर जहाँ पनि एउटै पार्टीलाई सपोर्ट गर्नु, उहाँले जे मागेको थियो त्यो गरिदिइरहेछ त्यो त, होइन? उहाँहरूले डिस्कस गरेर अगाडि बढ्नु त्यो गाह्रो काम म बुझ्छु, this is very difficult है। यो पिपलको लाइफ्सको बारेमा हो, होइन, मान्छेको ज्यानको बारेमा हो, यो सबै हेर्नुपर्छ। It's very important. उहाँले गर्नुहुन्छ, एक्सपेरिमेन्ट पनि धेरै हुन्छ, मलाई थाहा छ यताउता।
हामीले जज गर्नु भएन कि धेरै एक्कासी जज गर्नु भएन कि, गर्न दिनु पऱ्यो नि त। कति कुरा अड्केर बसिरहेछ, यो गर्न दिनु पऱ्यो, उहाँलाई सपोर्ट गर्नु पऱ्यो, क्रिटिक पनि हुनु पऱ्यो। तपाईँले त क्रिटिक त गरेर क्रिटिसाइज त तपाईँको त काम त झन् गाह्रो भइरहेछ अब त। You have to be on alert 24 hours होइन भनौँ न। तपाईँले के अरे सिचुएसन फोकस मात्रै गरेको होइन, अब फ्युचर पनि फोकस गर्नुहोस्। तपाईँले अहिलेको अध्ययन, पास्ट, प्रेजेन्ट, फ्युचरलाई सँगै ल्याएर तपाईँले कसरी यसलाई इन्फर्मेसन दिनुहुन्छ पब्लिकलाई, this is very important. ठुलो रेस्पोन्सिबिलिटी छ जर्नलिजममा। मेरो त त्यो विचार छ। अब मेरो न्युजै तपाईँहरूबाट आउँछन् सबै, हो कि होइन रिचेक पनि गर्छौँ हामी होइन, इन्डिभिजुअली त्यो चाहिँ गर्नुपर्छ। सबै त्यो स्क्रिनमा हेर्ने बित्तिकै not that, अलिकति डिटेलमा जानुहोस्, भित्र जानुहोस्, 15 मिनट्स लाग्छ कि अध्ययन गर्न, धेरै टाइम लाग्दैन।
मैले त घोषणै गरेको छु, म फेरि पनि गरौँला, तपाईँ मार्फत पनि गर्छु। यो सरकार 5 वर्षको सरकार हो। 5 वर्षको सरकार नेपालको इतिहासमा यो करिब 100 वर्ष पछाडि मात्रै प्राप्त भएको छ। जुद्ध शमशेरभन्दा पछाडि कहिल्यै पनि यतिको सरकार भएको छैन। म्यान्डेट त जनताले दिएका थिए, तर यतिको ढुक्क हुने अवस्था 15 सालको बीपी कोइरालालाई पनि थिएन, किनभने त्यति बेला अर्को बीपी जत्तिकै टावरिङ पर्सनालिटी थिए राजा महेन्द्र। त्यो व्यक्तित्वको टकराव, त्यति बेलाको भूराजनीति, अनेक कुराले गर्दाखेरि पुसेक निम्तिएको छ। तर अब अहिले अन्तर्राष्ट्रिय क्षेत्रको पनि अभूतपूर्ण समर्थन छ, देशभित्रका जनताको त्योभन्दा पनि ठुलो समर्थन छ। यो आश र यस्तो अवस्थामा छौँ कि हामी अब योभन्दा पछाडि जाने छुट पनि छैन र अब प्रश्न होइन, उत्तर दिनुपर्ने समय छ। र त्यो उत्तर सायद 40 वर्षभन्दा कम उमेर समूहको प्रधानमन्त्री पाएर नेपालले पाइरहेको छ। नेपालको औसत जनसङ्ख्या नै 40भन्दा तलको उमेर छ भने त्यो जनमतलाई सम्मान गर्न सक्ने त्यही जनमतले नै गर्छ। र कम उमेर समूहमा मान्छेको हातमा कार्यकारी अधिकार जानु भनेको उसलाई गल्ती गर्ने छुट हुन्छ, पटक पटक गल्ती गर्छ तर त्यो गल्तीबाट सच्चिन्छ, उसँग ऊर्जा छ, अनुभव त अरूबाट लिइहाल्छ होइन। त्यसैले गर्दाखेरि अबको 100 दिनसम्म, यो 100 दिनभित्रमा सरकार पनि बनिसक्छ, नीति तथा कार्यक्रम आउँछ, बजेट आउँछ, क्याबिनेटका महत्त्वपूर्ण निर्णय हुन्छन्। 100 दिनसम्म म सरकारले बाटो नै बिरायो भन्यो भने पनि मसिनो स्वरबाट यहाँ चाहिँ बाटो बिराइयो कि मात्रै भन्छु, आलोचना गर्दिनँ, विरोध गर्दै गर्दिनँ।
हो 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 हो
र तपाईँहरू जस्तै आश भएका मान्छेहरू मात्रै ल्याउँछु। पुराना बिग्रियो, भत्कियो, नासियो भनेर कन्सपिरेसी थ्योरीका अनेक तानाबाना बुन्ने मान्छेलाई कम्तीमा यो 3 महिनामा ल्याउँदिनँ, किनभने सच्चिन त आफूबाट सच्चिनु पर्यो नि।
हो, धेरै कुराहरू हुन्छ। तपाईँ त कस्तो भने एउटा भोइस हो कि मान्छेले तपाईँको भोइसबाट के छ आजको हालखबर, मेरो मुड कस्तो हुनु पऱ्यो, त्यो धेरै पर्छ क्या तपाईँको हातमा। इन्फ्लुएन्स भनेको it's a very कस्तो भने इम्पोर्टेन्ट कुरा हो कि। अहिले हेर्नुहोस्, हाम्रोमा गुरुहरू धेरै छैनन् होइन, गुरुहरू पहिला जस्तो हामीले गुरुसँग कुरा गर्न पाइँदैनन्, हाम्रो त्यस्तो चलन छैन। तर अहिले चाहिँ रिस्पोन्सिबल चाहिँ हुनुपर्छ। अब चाहिँ नेपालीहरू एकदम रिस्पोन्सिबल हुनुपर्छ है। करप्सन भनेको no businessman wants corruption, it's just a cost के, एक्स्ट्रा कस्ट कसले ल्याउन सक्छ आफ्नो त भनौँ न, it's not good नि होइन भनौँ न। अब तपाईँको करप्सन मेन्टालिटी छ भने तपाईँको कामै नराम्रो छ, that means simple कुरा हो। तपाईँको करप्सनमा म अगाडिबाट जान्छु भन्यो भने तपाईँको वर्किङ माइन्डसेटै अग्ली छ क्या, त्यो भनेको त्यसमा नराम्रो इन्टेन्सन छ, थाहा पाइहालिन्छ नि होइन। त्यो त्यसरी हेर्नु पऱ्यो। अब old ways is going to transform into new ways, old ways dies नभनौँ कि, ओल्ड वेजबाट ज्ञान सिकेर सबै कुरा सिकेर न्यू वेजमा ट्रान्सफर्मेसन हुन आँटेको छ। त्यसमा चाहिँ त्यसै कारण म तपाईँलाई भन्छु 6 महिना होइन, यिनीहरूलाई धेरै टाइम लाग्छ, अलि अझै टाइम लाग्छ, किनभने यो नेसन बिल्डिङको कुरा हो कि, बुझ्नु भएन। नेसन बिल्डिङ धेरै गाह्रो छ अहिले, यति गाह्रो छ हेर्नुहोस् न। वार तपाईँले भन्नु वार भयो है, यो पश्चिममा हाम्रो एयरपोर्ट खाली भइसक्यो होइन, हाम्रो मेन सोर्स अफ इन्कम रेमिटेन्समा ठुलो इम्प्याक्ट हुन आँटेको छ। क्विकली क्रिएटिभिटी इन इकोनोमी चाहियो कि एउटा यो जसो तपाईँले भन्नुभयो हाम्रो स्वर्णिम अग्निजीको कुरा सुन्छु, उहाँ एकदम म्याक्रो इकोनोमी यताउता गर्नु सबैजना या they very right यता हुन्छ नि, मैले मानेँ क्या, तर वेयर is the creativity के, त्यो क्रिएटिभिटी एनालिसिस कसले गरिरहेछ इकोनोमीमा? त्यो नभएर त अन्टरप्रिनर्स नबढेको नि त होइन भनौँ न। Banking sector is a stable sector नि, त्यहाँबाट पो आउँछ त, त्यो लोनबाट डेप्टबाट आउँछ अन्टरप्रिनर। डेप्ट लिन सिकाउनु पऱ्यो, हामी लोन मात्रै भाग्छौँ, लोन म्यानेजमेन्ट सिकाउनु पऱ्यो के हो, that's how wealth grow गर्ने त्यहीँबाट हो। यो चाहिँ नेपालले सिकाउनु पऱ्यो कि यो फाइनेन्सियल म त अब I think influence गर्दाखेरि चाहिँ it's a good idea. हाम्रो जसो मेरो अफिसमा होइन, म सबैसँग बसेर यस्तो कुराहरू गर्छु। पर्सनल फाइनेन्स is important, अलिकति स्टेबिलिटी ल्याउनलाई एकदम इम्पोर्टेन्ट हो। के हो यो? अब यो गभर्मेन्टले, नेपाल गभर्मेन्टले बुझ्यो भने तपाईँले भन्नुभयो भने यङ जेनेरेसन त यङ छ नि त, उनीहरूको लाइफ बनाइदिन्छ कि उनीहरूले लाइफ बनाउने भनेको पहिला अर्थव्यवस्था भएपछि सबै व्यवस्था हुँदै जान्छ कि हेल्थ पनि राम्रो हुन्छ, सबै राम्रो हुन्छ है। मेरो त सपना छ नेपाली छिटो छिटो 2 वर्षमा $3,000 $5,000सम्म ल्याउनु पऱ्यो पर क्यापिटल इन्कम है। तपाईँलाई थाहा छ $3,500 4,000 पुग्यो भने हाम्रो वातावरणै सफा हुन थाल्छ। सो अर्थले कसरी इम्प्याक्ट गर्दैन, हाम्रो विकनेस त्यहाँ मात्रै छ कि त्यसमा मात्रै फोकस गरौँ, अरू सबै we have very good guidelines होइन भने त हामी अर्का देशसँग युद्ध गर्दैनौँ, कहिल्यै गर्दैनौँ। हामी एकदम डिप्लोमेटिक कन्ट्री हो, तपाईँलाई थाहा छ होइन। हामीलाई अलिकति अर्थ कमजोर भएर सिटहरू नदिएको, बस्ने ठाउँहरू नदिएको, बोल्ने ठाउँ नदिएको, let's change that नि, त्यो चेन्ज गर्न पाइन्छ नि त होइन। बुवा के अरे अब सबैजना बुवादेखि लिएर छोरादेखि लिएर नातिसलाई एउटै अर्थको विचारमा ल्याउनुपर्छ। अब is no separate क्या। झन् यो म त भन्छु वेस्टर्न जुन हाम्रो यो कल्चर छ, बच्चाहरू बाहिर नजाने, प्यारेन्ट्ससँगै सँगै बस्ने, यो के अरे 18 वर्षमा बाहिर गएर काम गर्ने, यताउता गर्ने, त्यो गुड कल्चर हो। तर त्यो फ्यामिली पनि इम्पोर्टेन्ट हो कि त्यो फ्यामिली नै छैन भने त्यो कल्चर is bad culture कि। अब यसलाई कसरी एड्याप्ट गर्ने हामी अहिले गरिरहेछ, पठाओले देखाइदियो तपाईँलाई, यङ यङ केटाहरू पैसा कमाइरहेछन्, बाइक कुदाइरहेछन्, आफ्नो बाइक पनि कुदाउनु पायो, पैसा पनि कमाउनु पायो, ब्रेक थ्रु भएन भन्नु। अब यस्तो हन्ड्रेड्स अफ ब्रेक थ्रु चाहियो कि नेपालमा, यो हुन्छ मलाई थाहा छ, तर we have to help के। तपाईँको र मेरो कन्जम्सन बिहेभियर चेन्ज गर्नु पऱ्यो अलिकति, भित्र कुरा पनि हो नि त। हामी खोज्छौँ नि त नेपाली के हो, नेपाली खाउँ, नेपाली खाउँ, अभाइलेबल छैन बढी। अब यो बिस्तारै अभाइलेबल हुँदै जान्छ है। अब हाम्रो अन्टरप्रिनरहरूलाई चाहिँ म है welcome to Nepal म भन्छु, नेपालमा आउनु, मोनिटर गरेर आउनु। अब थिङ्स will change. मैले I have been following the जुन पिपलले लिडरसिप लिइरहेछ, उहाँलाई respect has to be earn now कि अब चाहिँ रिस्पेक्ट अर्न गर्नु पऱ्यो कि उहाँहरूले पोलिसी देखाएर।
अन्त्यमा आशै आशको कुरा गरिरहेछौँ, यो वास्तवमै आशको कुरा हो। यो कुन पात्रले गर्छ भनेर त्यसमा तिलस्पीपन खोज्ने भन्दा पनि यो एउटा सामूहिक सहकार्य हो, होइन, सेवाको भाव हो यो। कस्तो देख्नुहुन्छ आउने दिन?
Not clear, clear त कसले देख्छ भनौँ न होइन, म ढाँट्नु त भएन तपाईँलाई, क्लियर त कसले देख्छ, कुनै व्यवहारमा क्लियर भिजन गरेर देख्दैन। तर अब स्ट्रेन्थ कहाँ छ भने हामी सानो कन्ट्री छौँ नि त, हामी फ्लेक्सिबिलिटीमा फोकस गर्नु पऱ्यो कि, बुझ्नु भएन। जस्तो स्मल बिजनेसको फाइदा के छ भनौँ न, निर्णय त भोलि नै छट्ट गरेर चेन्ज गर्न मिल्यो, यता गर्न मिल्यो नि त, यो सुपर पावर हामीसँग छ कि
स्वर्णिमजीले मसँगैको कुराकानीमा भन्नुभएको थियो, सुरुमा हामीले लो ह्याङ्गिङ फ्रुट्सबाट सुरु गर्नु पर्यो, ठुला ठुला योजनाका कुरा होइन, हातले टिप्न सकिने फलतिर लाग्नु पर्यो, अनि मात्रै त्यो जोड्दै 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 ठुला कुरामा लाग्नुपर्छ,
होइन। उहाँको thought process is very right है, म एकदम I agree with that. तर म चाहिँ उहाँलाई अर्को एउटा कुरा थप के गर्छु भने, उहाँले जुन यो जसो यो जुन माध्यमबाट हेर्नुहुन्छ, यो जस्तो तपाईँले भन्नुभयो वर्ल्ड ब्याङ्कको भ्यूबाट, युएनडिपीको भ्यूबाट हेर्नुहुन्छ, there is a more detail view inside कि त्यो इथोस उहाँले बुझ्न थाल्यो भने he will change the nation कि, बुझ्नु भएन। त्यो त्यही भनौँ न, जे जे भइरहेछ त्यसको हिसाब मात्रै भइरहेछ, त जे जे भइरहेछ त्यसमा पनि इन्भल्भ हुनु पऱ्यो कि, मैले भन्न खोजेको त्यति हो कि, बुझ्नु भएन।
सृजनशीलता आउनु पर्यो।
यस त्यो इन्भल्भ हुनु पऱ्यो कि गभर्मेन्ट, ए यो यहाँ भयो, यो पोलिसीमा यति आयो, यो होइन कि, पहिल्यैदेखि इन्भल्भ हुनु पऱ्यो, के भइरहेछ, what's going on, what is lacking, के छ एफिसियन्सीमा के ल्याक भइरहेछ, हाम्रो टेक्नोलोजी ट्रान्सफर के अरे एक्सपोर्ट भइरहेछ। अहिले हेर्नुहोस् IT कम्पनीहरूले पुरा एक्सपोर्ट गरिरहेछ कि सर्भिस आधारमा गरिरहेछ होइन, गुड, यो बढी हुन्छ। अब यस्तो 10वटा सेक्टर हामी गर्न सक्छौँ, नेपालले धेरै दिन सक्छ क्या। म अर्को ठुलो कुरा तपाईँलाई भन्छु, मेरो नलेज भएर मात्रै मैले भनेको, agriculture is very big for Nepal क्या। यत्रो ठुलो पपुलेसन अहिलेसम्म एग्रिकल्चरमा छ, छैन भने त अरू देशमा छैनन् कि। अरू देशमा एकदम टेक्नोलोजी ल्याएर लो पिपल पपुलेसन सानो भइसक्यो कि एग्रिकल्चरमा। हाम्रो एडभान्टेज छ कि एग्रिकल्चरमा, किन हाम्रो एग्रिकल्चर बेस अर्ग्यानिक भयो या what ever भयो हुन्छ नि, जे जे गराए पनि जुन जुन तपाईँलाई मैले भने जुन क्लाइमेट छ, 8000 मिटर क्लाइमेट छ, जुन variability of fruits and vegetation छ होइन, यो जस्तो एडभान्टेज केही छैन। तर कहाँ प्रब्लम भयो भने नि मार्केटको कुरा भयो कि, मार्केटमा चाहिँ हामी छिर्नै सकेनौँ भनौँ न। मैले एउटा सुझाव पनि दिएको थिएँ पहिला, यो नेपाल एयरलाइन्सको जुन डिजास्टर छ अहिले, किन नेपाल एयरलाइन्स त एउटा राष्ट्रिय बाप रे बाप, एभ्री क्यापिटलमा ल्यान्ड गर्न पाउने पर्मिसन पाउँछ नेपाल एयरलाइन्सले, त्यस्तो इज्जत दिन्छ संसारले भनौँ न।
ध्वजाभाग
अब त्यसलाई हामीले किन चलाउन सकेनौँ होइन? Maybe I'm sure it's because of policy यताउता होला, डिमान्डले त होइन होइन। तर अब नेपाल एयरलाइन्सले एग्रिकल्चर सोच्नु पऱ्यो। हाम्रो एग्रो एयरलाइन्स चाहिने टाइम भयो अब होइन। हाई भ्याल्युड प्रडक्ट्सहरू हामीले मुभ गर्नु पऱ्यो होइन।
सायद रासोपाको विधानमा के अरे यो घोषणापत्रमा नेपाल एयरलाइन्सलाई पनि आइपिओमा लाने भनेर जनताको स्वामित्व लिएर ठुलो परिमाणमा चाहिँ यसलाई पुँजी परिचालन गर्ने, स्वामित्व गर्ने भनेको छ।
त्यो ठिक छ, त्योभन्दा अगाडि पनि प्रि प्लान गर्नु पऱ्यो नि त। जनताको टाउकोमा मात्रै हाल्न पाइँदैन नि त। भोलि के भयो भने के गर्ने भनेर कति मान्छे गरिब हुन्छ भनौँ न। यहाँ lot of people depend when they buy shares के, किन्दाखेरि यताउता गरेर मान्छेको एउटा हुन्छ नि त, यहाँबाट मैले आफ्नो वेल्थ कमाउँछु भनेर हुन्छ। त्योभन्दा अगाडि जानु पऱ्यो कि नेपाल एयरलाइन्सले संसारभरि एयरलाइन्समा कम्पिट गर्न गाह्रै छ है, तर नेपालबाट एग्रिकल्चर गुड किन एक्सपोर्ट भएको छैन भनौँ? Why are we not going to Europe? Nepal एयरलाइन्सले युरोपमा ल्यान्ड गर्ने त पर्मिसन छ नि त, एग्रिकल्चर एक्सपोर्ट हुनु पऱ्यो कि अब चाहिँ विथ कार्गो, एयर कार्गो। हाम्रो त ल्यान्डलक कन्ट्री
अनुमति थियो, अहिले छैन, अहिले कालो सूचीमा छ, तर फेरि हुन्छ। कुनै बेला फ्र्याङ्कफर्टमा जान्थ्यो, लन्डनमा डाइरेक्ट जान्थ्यो नि।
होइन। कार्गो र यो यसमा फरक हुन्छ कि मैले चाहिँ अलिकति कार्गोमा पनि फोकस गर्नुपर्छ भनेको हाम्रो जुन एग्रिकल्चर प्रड्युसहरू छ नि, यसलाई हामीले युरोप लानु पऱ्यो है। चाइनामा एउटा सिटी संसारको सबै कार्गो ट्रान्जिट हुन्छ, त्यस्तो ठाउँमा हामी पुग्नु पऱ्यो है। यस्तो भयो भने हाम्रो गुड्स मुभ हुन्छ कि हाई भ्याल्युड एग्रिकल्चर गुड्स भनौँ न। एउटा इक्जाम्पल दिउँ, एउटा छ नि के भन्छ त्यसलाई, एस्प्यारेगस, नेपालीमा एउटा शब्द होला एस्प्यारेगसको, हामी धेरै खाँदैनौँ नि एस्प्यारेगस नेपालमा, त्यस्तो कल्चरमा छैन। तर अब युरोपमा एस्प्यारेगस $30 $40 किलोको छ, नेपालमा $5मा उम्रिन्छ। त्यहाँसम्म कसरी पुगाउने कि हामीसँग फ्रेटमा राखेर सिपमा राखेर it's impossible, बुझ्नु होइन। Nepal needs to have an agri based 300-500% margin भएको प्रडक्टमा चाहिँ we have to think क्या, त्यसले एकदम अगाडि बढाउँछ कि नेपाललाई। हाम्रो त एयर कार्गोमा त हामी च्याम्पियन हुनुपर्ने खास होइन भने त, हाम्रो ल्यान्डलक कन्ट्री, केही सिपमेन्ट मुभ हुँदैन, कसरी एक्सपोर्ट हुन्छ त नेपालमा?
हस्, यस्तै यस्तै आशाका सपनाका नयाँ नयाँ दृष्टि र दृष्टिकोणहरू पस्किन पाऊँ सकौँ। तपाईँसँग मेरो लामो सङ्गत भए पनि तपाईँले बल्ल नेपालमा चाहिँ सही समय आयो अब बोल्नुपर्छ भनेर पहिलो संवाद गर्नुभयो र धेरैको नयाँ किसिमको दृष्टिकोण पनि बन्यो। अब सायद अझै परिपक्व हुँदै गएपछि परिवर्तित परिस्थितिमा अर्को वर्ष फेरि तपाईँसँग अर्को संवाद गरौँला। हामीले भने जस्तो बाटोमा देश हिँड्यो कि हिँडेन, अझ रफ्तारमा हिँडाउन के गर्नुपर्छ र नहिँड्दा के कारणले हिँडेन, त्यो सुझावसहितको अर्को मन्थन लिएर आउँला। समय र संवादका लागि धन्यवाद यसलाई।
धेरै धन्यवाद, धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो उद्यमी सुगम आचार्य। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।